आउन गइरहेका छौँ। 11औं धारा नेपालगञ्ज म्याराथनको सन्दर्भमा हामीले हरेक वर्ष यो नेपालगञ्ज कन्क्लेभलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हेतुले विभिन्न समाजमा रहेका विभिन्न विषयहरूलाई छलफलमा ल्याउनुपर्छ, यो डिस्कोर्समा ल्याउनुपर्छ, सानो सानो अंशमा भए पनि छलफलहरू अगाडि बढ्नुपर्छ। समाजमा त्यस्ता थुप्रै विषयहरू छन् जसको चर्चा हामीले गरिराख्नुपर्छ। यो एउटा अभियान हो, निरन्तर चलिराख्ने अभियान हो। एउटा बहस, एउटा छलफल र एउटा चर्चाले मात्रै हामीले सबै विषयलाई समेट्न सक्दैनौँ र हाम्रो प्रयास रहन्छ फरक फरक समयमा समय अनुसारका विषयहरूलाई समेट्ने हाम्रो यो अभियान हो। त्यो अभियानमा हामीले पाँचौँ पटक यो डिस्कोर्सलाई अगाडि बढाइरहेका छौँ। समय समयमा हामीले साहित्यलाई, खेलकुदलाई, स्थानीय खानाहरूलाई प्रवर्धन गर्ने हिसाबले स्थानीय स्वादको विषयमा, सहरका विषयमा चर्चाहरू अगाडि बढाउने गरेको तपाईँहरूलाई कतिलाई जानकारी पनि छ र कतिलाई जानकारी छैन भने पनि एउटा स्मरणका लागि हामीले यहाँ जानकारी गराउने प्रयास गरिरहेका छौँ। मेरो नाम हो प्रकाश तिमल्सिना र म हाम्रो खेलकुद.कमसँग आबद्ध छु। खेल पत्रकारितामा 2 दशकभन्दा लामो समयदेखि क्रियाशील रहँदै आएको छु र नेपालगञ्ज म्याराथनसँग मेरो सुरुवातदेखिकै सम्बन्ध, त्यस कारणले आज फेरि यो जिम्मेवारी घुमेर मलाई आइपुग्यो कि आजको कार्यक्रम चलाउने। हुन त मलाई बिहानसम्म पनि थाहा थिएन, म अलिकति तयार त त्यति थिइनँ, तर पनि अब यो जिम्मेवारी आइसकेपछि यसलाई निर्वाह गर्नुपर्छ। हामी आज मुख्यतः हामी तीनवटा सेसनमा चर्चा गर्नेछौँ। क्रमशः हामी त्यो तपाईँहरूलाई जानकारी गराउने नै छौँ। केही हाम्रा प्रस्तुतिहरू पनि छन्, त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। र यो सबैको सन्दर्भ भनेको अन्ततः हामीले नेपालगञ्ज म्याराथन, जसलाई सहरलाई चिनाउने एउटा प्रयास हो, 11औं संस्करणसम्म हामी आयोजना गर्न सफल भइरहेका छौँ निरन्तर रूपमा। जस्तोसुकै परिस्थितिमा पनि, त्यो चाहे तपाईँको कोभिडको समयमा होस् या अस्थिर अवस्थाका कारणमा बावजुद पनि हामीले नेपालगञ्ज म्याराथनलाई निरन्तर रूपमा आयोजना गर्न सफल भइरहेका छौँ। यो अर्थमा क्रिएटिभ ह्यान्ड्सले आफ्नो प्रयासलाई निरन्तर रूपमा तपाईँहरूको बिचमा ल्याउने प्रयास गरिरहेको छ। हामीसँग थुप्रै त्यस्ता सहयोगी हातहरू हुनुहुन्छ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, जसका कारणले मात्रै हामी तपाईँहरूको बिचमा उभिन सकेका छौँ, यो कार्यक्रमलाई अगाडि बढाउन सकेका छौँ र नेपालगञ्ज धारा नेपालगञ्ज म्याराथन आज सबैको एउटा सहरलाई नै चिनाउने एउटा परिचय बनेको छ। त्यो कारण हामी सबैप्रति आभारी छौँ, जसले हाम्रो यो प्रयासलाई साथ दिनुभएको छ, उहाँहरूप्रति हामी सधैँ आभार रहनेछौँ र तपाईँहरूको बिचमा हामीले उभिनका लागि उहाँहरूको सहारा आवश्यक पनि पर्दछ। यो हामीले धारा नेपालगञ्ज म्याराथनको सन्दर्भमा यो नेपालगञ्ज कन्क्लेभ किन सुरु गऱ्यौँ, यसलाई किन निरन्तरता दिने प्रयास गऱ्यौँ भन्ने विषयमा पनि थोरै जानकारी पनि दिनुहुन्छ, थोरै चर्चा पनि गर्नुहुन्छ। हिजो हामीले यसको सुरुवातका क्रममा महानगरको सेसन एउटा राखेका थियौँ, जहाँ उदाउँदो सहर र पुरानो सहर जोड्ने बहस हामीले चलाएका थियौँ। स्थानीय मुद्दाहरूलाई पनि त्यहाँ उठाउने प्रयास भएका थिए। कोहलपुरको र हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको मेयर साहब आउनुभएको थियो र चर्चाको शुभारम्भ हामीले त्यहाँ देखेका गरेका थियौँ। थुप्रै समस्याहरू महानगरमा छन्, उपमहानगरमा छन्, नगरपालिकामा छन्, त्यो स्वाभाविक छ। यो विकासक्रममा, समाजको विकासक्रममा, भौतिक विकासक्रममा समस्याहरू त हुन्छन् नै। ती समस्याहरूलाई त्यो समस्याहरूका बारेमा चर्चा गर्दै, त्यसको बारेमा जानकारी लिँदै अनि त्यसको समाधानको प्रयासहरू यसै गरी हुने हुन्। जबसम्म चर्चामा, बहसमा आउँदैन कुनै पनि विषय, ती समस्याहरू थाहा नपाउन पनि सकिन्छ, चर्चा नहुन पनि सक्छन्। तिनलाई हामीले आउने दिनहरूमा चाहिँ अझै राम्रोसँग अगाडि बढाउनुपर्छ भन्ने छ। हामीसँग आज अर्को सेसनमा, पहिलो सेसन त हाम्रो आर्थिक राजधानी नारा र सम्भावनाको विषयमा रहन्छ भने त्यसपछि जेनजी विद्रोहपछि नेपालको अन्यल र अवसरको विषयमा पनि हाम्रो आजको सेसन रहेको छ र त्यसपछि हाम्रो संवाद युगदेखि युगसम्मका महानायक राजेश हमालसँग पनि हामी चर्चालाई अगाडि बढाउनेछौँ। र त्योभन्दा अगाडि यो डिस्कोर्स पाँचौँ श्रृङ्खलासम्म आइपुग्दाखेरिको एउटा अनुभव छ, यो किन जरुरी छ, यसले के चाहिँ हाम्रो समाजमा योगदान गर्न सकेको छ भन्ने विषयमा पनि आफ्नो थोरै यसको बारेमा प्रकाश पारिदिनु हुनेछ र तपाईँहरू सबैलाई एकपटक स्वागत गरिदिनु हुनेछ। नेपालगञ्ज कन्क्लेभका निर्देशक जनक नेपालज्यूलाई म स्वागत मन्तव्यका लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद प्रकाश सर। नेपालगञ्ज डिस्कोर्सको पाँचौं श्रृङ्खला नेपालगञ्ज कन्क्लेभ यहाँहरू सबैलाई म सबैभन्दा पहिला हार्दिक स्वागत गर्न चाहन्छु। हामीले 2073 सालदेखि यो श्रृङ्खलालाई अगाडि बढाएका छौँ। आजको यो पाँचौँ श्रृङ्खला नेपालगञ्ज कन्क्लेभमा हामीसँग महत्त्वपूर्ण अतिथिज्यूहरू हुनुहुन्छ। विभिन्न विचार छलफलमा रुचि राख्ने नगरका अगुवाहरू हुनुहुन्छ र यसले एउटा महत्त्वपूर्ण छलफलको रूप लिनेछ भन्ने चाहिँ पनि म अपेक्षा गर्दछु। हामीसँग वरिष्ठ अभिनेता राजेश हमाल हुनुहुन्छ, त्यसै गरेर मिस नेपाल लुना लुइटेलज्यू हुनुहुन्छ, एनवाइएफका अध्यक्ष सुदीप घिमिरे हुनुहुन्छ, नेपालगञ्ज नगरका पूर्व मेयर विजय कुमार गुप्ता हुनुहुन्छ लगायत सबैको नामहरू म यहाँ व्यक्त गर्न असमर्थ छु, किन भन्दाखेरि हामी सबैजना उत्तिकै सम्मानित र महत्त्वपूर्ण भूमिकाका साथ यहाँ उपस्थित छौँ। यहाँहरू सबैलाई म हृदयदेखि नै धेरै स्वागत गर्न चाहन्छु। 2073 सालदेखि हामीले नेपालगञ्जमा एउटा डिस्कोर्सको श्रृङ्खला सुरु गरेका छौँ। खास गरेर एउटा जीवन्त सहरका लागि विचार विमर्शहरू महत्त्वपूर्ण रहन्छ। विचारको मन्थनले नै नयाँ विचारहरू जन्मिने हुन्छ। त्यस हिसाबले पनि एउटा ऐतिहासिक सहर हो नेपालगञ्ज, जुन देशकै पुराना सहरहरूमध्येको एक सहरमा पर्छ। नेपालगञ्जको अर्को विशेषता भनेको यहाँको विविधता नै हो र एक हिसाबले हाम्रो देशको चाहिँ जे विविधता छ, जस्तो खालको चाहिँ धार्मिक, सांस्कृतिक वा सामाजिक विविधता छ, त्यसको कुनै न कुनै झलक चाहिँ नेपालगञ्ज वा बाँके जिल्लाले त्यो बोक्दछ। यहाँ सबै खालका समुदायका व्यक्तिहरूको समुदायको उपस्थितिहरू छ र यो सबै विषयलाई एउटा छलफल बहसको रूपमा हामीले अगाडि बढाउन चाहन्छौँ र एउटा जीवन्त सहरको एउटा पहिचान परिचय भनेको त्यो सहरमा विचारहरूको निर्माण कसरी हुन्छ, विविधताका स्वरहरू कसरी सुनिन्छन् र विभिन्न विविधताको बिचमा पनि आफ्ना विचारहरू कसरी इस्टाब्लिस हुन्छन् भन्ने कुरा पनि त्यो महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। नेपालगञ्ज कन्क्लेभसँग सधैँ धारा नेपालगञ्ज म्याराथन पनि जोडिएर आएको छ। नेपालगञ्जलाई हामीले जुन तरिकाले सद्भावको सहर भन्छौँ, त्यो सद्भावको सहर भनेको एउटा कुनै अरू कारणले भन्दा पनि यहाँको जुन विविधताको बिचमा हामीले एकताको कुरा गर्छौँ, त्यसलाई नै हामीले सद्भावको सहरको रूपमा हामीले भन्न खोजेका छौँ र कुनै न कुनै रूपमा विचारको विविधतालाई हामीले एउटै सूत्रमा राखेर छलफल गर्न सक्छौँ। एकै ठाउँमा हामीले बसेर चाहिँ त्यसलाई बहस पैरवी गर्न सक्छौँ। यहाँका स्थानीयदेखि राष्ट्रिय र कतिपय सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरका मुद्दाहरू पनि हामीले यहाँ उठाउन सक्छौँ, किन भन्दाखेरि यसको विचारको कुनै निश्चित दायरा हुँदैन भन्ने हामी ठान्छौँ। नेपालगञ्ज म्याराथोनसँगै यो जोडिनको कारण पनि हामीले यसलाई संवाद, छलफल र खेलकुदलाई एउटै सिरिजमा हेर्न चाहेका छौँ। नेपालगञ्ज जहाँ चाहिँ संवादहरू हुन्छन्, छलफलहरू हुन्छन्, एउटा म्याराथोनको सहरको रूपमा यसले नयाँ पहिचान पनि बनाउँदै गइरहेको छ। त्यस हिसाबले यी दुईटा प्रोग्रामलाई सधैँ हामीले यसलाई निरन्तरता दिँदै आएका छौँ। मङ्सिरको पहिलो साता हामीले नै यसलाई किन रोज्यौँ भन्ने पनि त्यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। त्योभन्दा अगाडि यही मध्यपश्चिम साबिकको मध्यपश्चिम पहाडबाट नै माओवादी सशस्त्र द्वन्द्वको विस्तार भएको थियो। त्यस हिसाबले सबैभन्दा धेरै द्वन्द्वमा क्षति बेहोरेको यो भेग पनि हो र नेपालगञ्जले थुप्रै त्यस्ता घाइते मृतकहरूलाई देखेको पनि छ र एउटा अशान्तिले कुन तहको हिंसाले कुन तहको चाहिँ क्षति पुर्याउँछ भन्ने पनि देखेको छ। त्यति ठुलो चाहिँ शान्ति सम्झौताको स्मरण गर्ने कुनै राष्ट्रिय क्यालेन्डरहरू हामीले देखेनौँ। त्यसकारणले मङ्सिर 5 को स्मरणमा हामीले नेपालगञ्ज म्याराथन सुरु गरेका थियौँ। त्यो म्याराथनसँगै अर्को छलफल र बहसको एउटा प्लेटफर्मको रूपमा नेपालगञ्ज कन्क्लेभलाई हामीले अगाडि बढाएका छौँ। नगरवासी सबैको चाहिँ साथ सहयोगले यो श्रृङ्खला अझ अगाडि बढ्नेछ, अझै परिष्कृत रूपमा अगाडि बढ्नेछ र यसले एउटा साँच्चीकै नयाँ विचारको जन्म गर्नको लागि पनि यसले मद्दत पुर्याउनेछ र एउटा विचार मन्थनको एउटा महत्त्वपूर्ण थलो हुनेछ, जहाँ हामीले आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र साहित्यका विषयमा प्रशस्त बहस छलफल गर्नेछौँ र यो एकहोरो मात्र हुने छैन, दोहोरो संवाद र छलफलको लागि पनि हाम्रो समयले साथ दिएसम्म त्यतातर्फ हामी जानेछौँ भन्दै यहाँहरू सबैलाई फेरि पनि म नेपालगञ्ज कन्क्लेभको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ महत्त्वपूर्ण विषयहरूमाथि छलफल हुनेछ, यहाँहरूको पनि सक्रिय सहभागिता हुनेछ। यहाँहरू सबैलाई यो कार्यक्रम रहुन्जेल यसमा पूर्ण सहभागिताको लागि अपेक्षा गर्दछु। यो वर्षको अर्को आकर्षण बनेको एउटा प्रतिष्ठित पब्लिकेसन फाइन प्रिन्टसँग पनि हामीले साझेदारी गरेका छौँ र यो नेपालगञ्ज कन्क्लेभ सँगसँगै फाइन प्रिन्ट फिभर पनि हुनेछ, जहाँ लेखकहरूसँग हामी साक्षात्कार गर्नेछौँ र उहाँहरूका अनुभूतिहरू पनि सुन्नेछौँ र पुस्तकहरूमाथि पनि समीक्षा गर्नेछौँ। यति भन्दै यहाँहरू सबैलाई फेरि पनि न्यानो स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद जनक नेपाल सर, जो यो नेपालगञ्ज कन्क्लेभको निर्देशक हुनुहुन्छ। राजधानीमा रहेर पत्रकारिता गर्दै गर्दा पनि उहाँको नेपालगञ्जप्रतिको माया र एउटा आफ्नोपन चाहिँ कहिले पनि कम हुँदैन। उहाँ हामी चाहिँ हिजो पवनजी र हामी आउँदाखेरि कुरा पनि गर्दै थियौँ, हामी चाहिँ नेपालगञ्ज कन्क्लेभ र नेपालगञ्ज धारा नेपालगञ्ज म्याराथनको चाहिँ स्थायी कमिटीको सदस्य जस्तै भइरहेछ भनेर। त्यसको एउटा प्रमुख पात्र हुनुहुन्छ जनक नेपालज्यू। तपाईँलाई यो कार्यक्रममा सहभागी भइराख्दाखेरि तपाईँहरूलाई पनि एउटा स्मरणयोग्य रहोस् भनेर हामीले प्रयास गरिरहेका छौँ। तपाईँहरू सबैजनाको तस्बिर पनि खिचिरहेका छौँ। तपाईँहरूले आफूले चाहिँ तस्बिर खिचेर दुःख गरिराख्नु पर्दैन। हिजो पनि पवनजीले सम्झाउनु भएको थियो, आज पनि म एकचोटि सम्झाउँछु। तपाईँहरूले खिच्नुभएको तस्बिर भन्दा राम्रो गरी खिच्नुहुन्छ, यहाँ साथीहरूले खिचिराख्नु भएको छ र त्यसको लागि तपाईँहरूले यहाँ QR कोडहरू पनि राखिदिएको छ। त्यो गर्नुभयो भने यो फिपिक्स मार्फत हामीले गरिरहेको यो प्रयास हो, त्यसमा तपाईँको फोटो, राम्रो फोटो आउँछ अनि अपलोड पनि गर्न मिल्छ। यो त सामाजिक सञ्जालको समय छ, त्यसलाई उपयोग सके बढीभन्दा बढी गर्नुहोला। यहाँ हामीले QR कोडहरू राखिदिएका छौँ, अरू टेबलहरूमा पनि आउँदैछ। फेरि पनि धन्यवाद जनक नेपाल सरलाई, जसको प्रयासमा नेपालगञ्ज म्याराथन सँगसँगै यो कन्क्लेभलाई अगाडि बढाउनु भएको छ। एउटा ठुलो इभेन्ट अगाडिको अर्को एउटा ठुलो इभेन्टको लागि प्रयास गरिएको छ। हुन त हामीले यसलाई अलग अलग समयमा गर्ने के भनेर पनि सोचेका थियौँ, तर अलग अलग समयमा गर्दाखेरि चाहिँ के भने अब व्यवस्थापनका कुरा, खर्चका कुरा, सबै कुराहरू जोडिन्छन्। त्यो कारणले गर्दाखेरि एउटै समय पारेर किन यो जमघटलाई अझ खेलकुदमय पनि बनाउने र सामाजिक विषयहरू, राजनीतिक विषयहरू, आर्थिक विषयहरू, प्राविधिक विषयहरू सबै विषयलाई किन नजोड्ने भनेर हामीले यसरी प्रयास गरेका छौँ। र यो कार्यक्रम खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूलाई त खेलकुदमा जोडिन्छ, त्यहाँ हामी दर्शकका रूपमा पनि उपस्थित हौँला, तर त्योभन्दा बाहेक पनि हामीले यो समाजका विभिन्न विषयहरूलाई यहाँ चर्चामा ल्याउनुपर्छ भनेर यो कन्क्लेभ सुरु गरेका हौँ। र पाँचौँ संस्करणसम्म आइपुग्दा हाम्रो उत्साह घटेको होइन, झन्झन बढेको छ। त्यही भएर हामीले हिजो यसको वार्मअपको रूपमा हिजैबाट यसलाई सुरु गरिसकेका छौँ र आज हाम्रो तीनवटा सेसन छ, तपाईँहरूलाई हामीले अघि पनि जानकारी गरायौँ। सेसन सुरु गर्नुभन्दा अगाडि हाम्रो एउटा प्रस्तुति रहेको छ डिजिटल युगको विषयमा, डिजिटल युगको दोधार, प्रविधि वरदान कि अभिशाप भन्ने विषयमा हाम्रो केही प्रेजेन्टेसन रहन्छ र त्यो प्रेजेन्टेसनका लागि इन्जिनियर अर्शद कलाम सिद्दिकी आउँदै हुनुहुन्छ, NYEF का कार्यवाहक अध्यक्ष। उहाँलाई आफ्नो प्रस्तुतिका लागि म आग्रह गर्न चाहन्छु।
नमस्ते आदरणीय अतिथि, उद्योगी, व्यवसायी, नीति निर्माता, शिक्षक शिक्षिका, विद्यार्थी र विशेष गरी अहिलेको जेनजी पुस्ता। आजको मेरो सेसन या मेरो प्रेजेन्टेसन म आफ्नो परिचयबाट सुरु गर्न चाहेँ। सो मेरो परिचय दिँदाखेरि मेरो नाम हो अर्सद कमाल सिद्दिकी। प्रोफेसनली म सफ्टवेयर इन्जिनियर हो। हाल म नेपालगञ्जमा डटवर्क्स टेक्नोलोजिस नामको IT कम्पनीमा एज ए म्यानेजिङ डाइरेक्टर काम गर्दैछु र सँगसँगै नेप्लिज यङ एन्टरप्रेनर फोरम NYF को नेपालगञ्ज च्याप्टरको कार्यवाहक अध्यक्षको रूपमा पनि काम गर्दैछु र आजको यो नेपालगञ्ज कन्क्लेभको आज को डाइरेक्टरको जिम्मेवारी पनि पाएको छु। ढिलो नगर्दै म आज एउटा विषय लिएर उपस्थित भएको छु जसले अहिलेको नेपालको वास्तविकता र हाम्रो भविष्य दुवैलाई छोएको छ। हामी अहिले यस्तो समयमा छौँ जहाँ हाम्रो जीवनको सबै कुरा पढाइदेखि कमाइसम्म, विचारदेखि विरोधसम्म सबै कुरा एक मोबाइल स्क्रिनभित्र सीमित भएको छ। प्रविधिले हाम्रो जीवन सजिलो बनाएको छ, तर यही प्रविधिले कहिलेकाहीँ हाम्रो जीवन जटिल पनि बनाएको छ। त्यसैले आजको मेरो विषय हो स्लाइड डिजिटल युगको दोधार, प्रविधि वरदान कि अभिशाप। शीर्षकले आफैमा भन्छ र शीर्षकको बारेमा कुरा गर्दाखेरि अब कुरा गरौँ अहिले नेपालमा सबैभन्दा धेरै चर्चा भएको विषय जेनजी आन्दोलनको। अचम्मको कुरा के हो भने यो आन्दोलन कुनै राजनीतिक दलले सुरु गरेको होइन, कुनै ठुलो नेताले नेतृत्व दिएको पनि होइन, बरु यो आन्दोलन सुरु भयो सामाजिक सञ्जालबाट। आजको पुस्ता जुन पुस्ता टिकटक, इन्स्टाग्राम, फेसबुक र ट्विटरमा हुर्किएको छ, उही पुस्ता आज देशको दिशाबारे बोलिरहेको छ। यी प्लेटफर्महरू पहिले मनोरञ्जनका लागि थिए, तर यी प्लेटफर्महरू अहिले नै आवाजको हतियार बनेका छन्। जसले बोल्न सक्दैन उसले पोस्ट गर्छ, जसले सडकमा आउन सक्दैन ऊ लाइभ बस्छ। यसरी डिजिटल मिडियाले आन्दोलनलाई नयाँ परिभाषा दिएको छ। अब आन्दोलन सडकमा मात्रै होइन, स्क्रिनमा पनि हुन्छ र जब स्क्रिनमा लाखौँ आवाज जोडिन्छन् त्यो सत्ताभन्दा शक्तिशाली बन्न पुग्छ। तर यहाँ एक गहिरो कुरा बुझ्न जरुरी छ। यी सबै आन्दोलनले एउटा कुरामा ध्यान खिचेको छन् कि नेपालमा युवा पुस्ता अब मौन छैन। उनीहरू बुझिसकेछन् कि परिवर्तनको लागि नेता पर्खिनु पर्दैन, तपाईँले आफै सुरुवात गरे हुन्छ। तर त्यसै बेला हामीले अर्को कुरा पनि सुन्न थाल्यौँ, सामाजिक सञ्जाल बन्द गर्ने, प्रतिबन्ध लगाउने भन्ने कुरा। अब प्रश्न उठ्छ कि प्रविधि नै समस्या हो कि प्रविधि प्रयोग गर्ने हाम्रो सोचमा समस्या छ? प्रविधि आफैमा निष्पक्ष हुन्छ। Technology is complete neutral. उसले डिसाइड गर्दैन, हामीले डिसाइड गर्छौँ कि हामीले प्रविधिलाई कसरी प्रयोग गरिरहेको छौँ। फेसबुक, टिकटक आफैले त कुनै आन्दोलन चलाएको होइनन्, तर तिनले आवाज सुन्ने ठाउँ मात्रै दिएको हुन्। अब यो ठाउँलाई कसरी प्रयोग गर्ने भन्ने जिम्मेवारी हाम्रो हो। यदि हामीले प्रविधिलाई सचेत नागरिकको माध्यम बनायौँ, यो वरदान हो। तर यही प्रविधिलाई हामीले गलत सूचना, हिंसाको माध्यम बनायौँ भने यो चुनौती बन्न पुग्छ। जेनजी आन्दोलनले हामीलाई एउटा कुरा सिकायो, यो पुस्ता बेफिक्र छैन, यो पुस्ता जागृत छ, तर उनीहरूको मार्गदर्शन चाहिरहेको छ। किनकि डिजिटल स्वतन्त्रता बिना उत्तरदायित्व अराजकता हो र उत्तरदायित्व बिना स्वतन्त्रता नियन्त्रण हो। Freedom without discipline is chaos and discipline without freedom is control. अब हामीले सोच्नुपर्ने कुरा के हो भने हामी कस्तो डिजिटल समाज बनाउन चाहन्छौँ? त्यस्तो समाज जहाँ आवाज दबाइन्छ कि त्यस्तो समाज जहाँ सुन्ने संस्कृति बनाइन्छ? डिजिटल नेपाल बनाउने हाम्रो लक्ष्य त्यति बेला मात्र सफल हुन्छ जब हामीले प्रविधिलाई निरन्तर होइन सशक्तिकरण औजार बनाउँछौँ। जेनजी आन्दोलन केवल विरोधको कथा होइन, यो चेतना पुनर्जागरण हो जहाँ युवाले पहिलो पटक महसुस गरे कि परिवर्तन अरूले होइन, हामीले आफैबाट सम्भव छ। हामीले अब बुझ्न थालेको छौँ, प्रविधिले आवाज दिन सक्छ तर दिशा हामीले नै दिनुपर्छ। र अब यो डिजिटल पुस्ता केवल पोस्टमा होइन, नीतिमा पनि सम्भव पार्ने पुस्ता बनेको छ। अब कुरा गरौँ सरकारी सेवा र डिजिटलाइजेसनको। हामीले सुन्दा डिजिटल नेपाल भन्ने शब्द निकै सुन्दर लाग्छ, तर जब काम गर्न जान्छौँ त्यहाँ ग्राउन्ड रियालिटी भन्ने एकदम छुट्टै हुन्छ। आज हामी एउटा यस्तो युगमा छौँ जहाँ घरमा बसेर खाना अर्डर गर्न सकिन्छ, जहाँ मोबाइलबाट ब्याङ्क ट्रान्सफर गर्न सकिन्छ, टिकट काट्नको लागि क्युआरबाट पनि टिकट काट्न सकिन्छ। तर जब पनि सरकारी कार्यालयमा काम गर्ने कुरा आउँछ या सरकारी सेवा लिने कुरा आउँछ, त्यहाँ चाहिँ हामी अहिले पनि पुरानो डाटा तालिममा छौँ। हामीले अझै पनि बिहानै लाइनमा उभिनुपर्छ, फाइल बोकेर साउजी आउनुहोस् भन्ने सुन्नलाई पर्खिनुपर्छ। अब प्रश्न चाहिँ उठ्छ, किन हामीले डिजिटलाइजेसनलाई केवल प्राइभेट सेक्टरमा सीमित राखेका छौँ? किन पब्लिक सेक्टरलाई पनि पुरानै ढाँचामा अहिलेसम्म राखेको छौँ? हामीले पब्लिक सेक्टरको सर्भिसेस र गभर्मेन्टको सर्भिसेसहरू हामीले अझै पनि डिजिटलाइज गर्न सकेको छैनौँ। डिजिटल सरकार भन्ने कुरा केवल सुविधा होइन, यो पारदर्शिता हो, जवाबदेहिता हो र दक्षताको सरकार हो। जब सरकारी सेवा अनलाइन हुन्छ, भ्रष्टाचार घट्छ, समय बचत हुन्छ र नागरिकको सम्मान बढ्छ। हामीले अहिले के देखिरहेछौँ भने अनेक सरकारी कार्यालयहरूले अनलाइन फर्म ल्याएका छन्, तर त्यो अन्तमा लेखिएको हुन्छ please print this form and visit physically. आखिर डिजिटल फर्म भरेर पनि हामीले त्यो फर्मलाई प्रिन्ट गरेर सरकारी विभाग पुग्नै पर्ने अवस्था हुन्छ। त्यो डिजिटल होइन, त्यो डबल वर्क हो, त्यो एफिसियन्सी होइन, त्यो कन्फ्युजन हो। हामीले त्यो सोच बदल्नै पर्छ। यदि निजी क्षेत्रमा अनलाइन ब्याङ्किङ सम्भव बनाएको छ भने किन सरकारी राजस्व पनि डिजिटल पेमेन्ट गेटवेबाट तिर्न सकिँदैन? किन बिलु बुक नवीकरणको लागि अहिले पनि हामी त्यहाँ यातायात विभागमा गएर लाइनै लाग्नुपर्ने अवस्था देखिरहेको हुन्छौँ? हामीले नागरिकलाई सरकारी सेवा सस्ता दिन खोज्यो भने सुरुवात गर्नुपर्छ सिटिजन सेन्ट्रिक गभर्मेन्टबाट। त्यो शासन जहाँ नागरिक सर्भिस सिकर होइन, सर्भिस रिसिभर हुनुपर्छ, जहाँ प्रणाली नागरिककै वरिपरि डिजाइन हुनुपर्छ, not around files but around people. अब कुरा गरौँ लाभका। डिजिटल नेपाल गऱ्यो भने, सरकारी सेवाले डिजिटल गऱ्यो भने लाभ चाहिँ के हुन्छ? ट्रान्सपेरेन्सी बढ्छ, पारदर्शिता बढ्छ, गभर्मेन्ट अफिसमा जति पनि डेटा हुन्छ त्यो डेटाको ट्र्याक गर्न सजिलो हुन्छ, एफिसियन्सी बढ्छ, सरकारी कर्मचारीको एफिसियन्सी बढ्छ। उनीहरूले कुनै फाइल प्रोसेस गर्नलाई सिस्टमको प्रयोग गर्यो भने त्यो फास्ट र छिटो सर्भिस हुन पुग्छ, विश्वास बढ्छ, करप्सन घट्छ। जब प्रणाली स्वस्थ चल्छ, नागरिक र सरकार बिचको अविश्वास पनि घट्छ। हामीले यो कुरा बुझ्नुपर्छ, technology itself is not reform, it's an adaptation. System बनाउन सजिलो छ, तर त्यस सिस्टमलाई प्रयोग गर्ने बानी बसाल्नु कठिन छ। नेपालमा अहिले धेरै राम्रो सिस्टमहरू बनेका छन्, तर तिनको प्रयोग अझै पनि सीमित छ। कारण मानसिकता परिवर्तन। हामी अझै पनि साइन एन्ड स्ट्याम्प कल्चरमा अडिएका छौँ, तर अब समय आएको छ क्लिक एन्ड कन्फर्म भन्ने सिस्टममा जानुपर्छ। क्लिक एन्ड कन्फर्म कल्चरलाई पनि जगाउनुपर्छ। अब नेपालले यदि साँच्चै अर्थमा डिजिटल नेपाल भन्ने हो भने हामीले टेक्नोलोजीभन्दा अघि माइन्डसेट डिजिटलाइज गर्नुपर्छ। हामीले सरकारी सेवालाई यस्तो बनाउनुपर्छ जहाँ नागरिकलाई लाइनमा उभिनु पर्दैन, बरु मोबाइलबाट सबै काम गर्न सकिन्छ। डिजिटल सरकार भनेको केवल प्रविधि होइन, यो नागरिकमा भरोसा जगाउने प्रणाली हो। When system goes online, corruption goes offline. यसैले अब समय आएको छ फाइल होइन, फ्युचरलाई प्रोसेस गर्ने। र यसै गर्दै सेसनको अगाडि नेक्स्ट शीर्षकमा प्रवेश गर्दाखेरि अब कुरा गरौँ डिजिटलाइजेसनको अर्को पाटोको, जसले आज विश्वको सबै देशहरूलाई चिन्तित बनाएको छ, त्यो हो साइबर क्राइम। साइबर क्राइम के हो भन्ने कुरा हामी सबै सुनिसकेका छौँ। आजको डेली पत्रिका खोल्दाखेरि, सबै ठाउँमा खोल्दाखेरि हामीले साइबर क्राइम, साइबर क्राइम पढिरहेको हुन्छौँ। प्रहरीको उजुरी हेर्दाखेरि डेली प्रहरीमा उजुरीहरू पनि साइबर क्राइम विरुद्ध आइरहेछ। सबै कुरा त खासमा साइबर क्राइम के हो? साइबर क्राइम भनेको यस्तो अपराध हो जुन अपराधमा कम्प्युटर, इलेक्ट्रोनिक्स डिभाइस र आजको दिनमा भन्दाखेरि मोबाइल फोन पनि हुनसक्छ र कुनै पनि इलेक्ट्रोनिक्स ग्याजेटको इस्तेमाल गरेर जुन क्राइम गरिन्छ त्यस्तो क्राइमलाई साइबर क्राइम भनिन्छ है। नेक्स्ट, हामी डेलीको पत्रिका हेर्न सक्छौँ, पत्रिकामा कहीँ न कहीँ हामीले साइबर क्राइमको बारेमा न्युज पाइ नै हाल्छौँ। कुनै न कुनै प्रहरी प्रत्येक ब्युरोमा साइबर क्राइमको बारेमा डेलीको डेली उजुरी आइरहेछ भन्ने खबरहरू आइरहेछ र प्रत्येक दिनको न्युजमा यो खबर परिरहेछ। नेक्स्ट। अब केसेसको कुरा गर्दाखेरि हामीले हेर्न सक्छौँ यो 2074 र 75देखि 80-81सम्मको डेटा हो। प्रत्येक इयर कसरी साइबर क्राइम बढ्दो गइरहेछ, यो साइबर ब्युरोले दिएको डेटा हो र प्रत्येक इयर स्टार्टिङ र अहिले लास्ट इयरसम्मको डेटा हेर्दाखेरि यति धेरै केसेसहरू साइबर क्राइममा दर्ता भइरहेछन्। अनि इभन चाहिँ त्यो केसेसको अझै पनि डेटा छैन, किनकि जो मान्छे जागरुक छ, साइबर ब्युरो पुगिरहेछ, त्यसलाई त केस रेजिस्टर भयो। कतिजना मान्छेले अहिलेसम्म साइबर ब्युरो पनि पुग्न पाएको छैनन्। सो साइबर क्राइम एकदम बढिरहेछ र नेपाललाई एकदम इजी टार्गेटको रूपमा विश्वले हेरिरहेको छ यसलाई। तर कुनै पनि क्राइम किन हुन्छ? क्राइमको पछाडि एउटा मोटिभ हुन्छ। मोटिभ भनेको यही चार हुन्छ, पैसाको लागि हो, क्युरियोसिटीको लागि हो, बदलाको भावनाको लागि हो र रमाइलो गर्नको लागि र प्राइज सिकिङ गर्ने यस्तो केसेसको लागि साइबर क्राइम गरिन्छ। र कस्तो अपराध पनि हुनसक्छ। साइबर क्राइमको भित्रमा धेरै नै किसिमको अपराधहरू छन्, जसमा कुनैहरू सानोतिनो कुरा गर्दाखेरि नर्मली नेपालमा हुने भनेको फिसिङ भइगयो। फिसिङ भन्ने बित्तिकै हामी बुझ्छौँ माछामा चारा हाले जस्तो भइगयो। हामीलाई एउटा जाली लिङ्क पठाइन्छ, फेक लिङ्क पठाइन्छ, त्यो फेक लिङ्कमा क्लिक गरेर ओरिजिनल कम्पनी जस्तो देख्दैखेरि हामी लिङ्कमा क्लिक गर्ने बित्तिकै हामी साइबर क्राइमको र ठगीको अपराधमा पर्छौँ। अब नेपालको विषयमा कुरा गर्दाखेरि दसैँ तिहारको बेलामै हामीले भाटभटेनीमा अफर चलिरहेछ भन्ने लिङ्कहरू पाइरहेको हुन्छन्। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै हाम्रो मोबाइल डिभाइस, हाम्रो ल्यापटप या हाम्रो सिस्टम चाहिँ ह्याक हुन जान्छ। स्नुफिङ भनेको इमेल मार्फत फेक इमेल पठाउने, अरू कम्पनी जस्तो बनेर इमेल पठाउने र त्यस्तो लिङ्कहरूमा क्लिक गऱ्यौँ भने हामी चाहिँ फेक लिङ्कमा क्लिक गर्छौँ। फेसबुकमा मेल आएको हुन्छ, फेसबुक जस्तो देखिन्छ, फेसबुककै आइडी पासवर्ड माग्छ, तर त्यो आइडी पासवर्ड इन्टर गर्ने बित्तिकै हामीले आफ्नो एसेस गुवाइदिन्छौँ। त्यस्तोलाई स्पुफिङ पनि भन्छन्। र लटरी सिस्टममा हामी सही फसिरहेछौँ। हामी दिनभरि फोन आउँछ, कौन बनेगा करोडपतिबाट बोलिरहेछौँ र भाटभटेनीको अफर आयो, एनसेलको अफर आयो, लटरी दिने, बोनस दिने, यो बहानामा चाहिँ ठगीहरू धेरै बढिरहेको छ नेपालमा। र अरू टाइपको पनि क्राइम हुन्छन्, जस्तो साइबर डिफेमेसन भइगयो, लगायतका ह्याकिङ भइगयो, डिजिटल स्क्याम छ, साइबर स्टकिङ, साइबर बुलिङ। अब यसमा कुरा गर्दाखेरि धेरै लामो समय लाग्छ, तर अहिले हामी हरेक कुरा अनलाइन बनाउँदैछौँ। ब्याङ्किङ, नागरिक सेवा, शैक्षिक प्रणाली, स्वास्थ्य र प्रशासन सबै। तर जब कुरा सुरक्षाको आउँछ, हामी अझै पनि पुर्खाको तालिकामा नै सोचिरहेको छौँ। नेपालमा अहिले साइबर अपराध तीव्र गतिमा बढिरहेको छ। फेसबुक, इन्स्टाग्राम ह्याक हुने, ब्याङ्क खाता अनधिकृत पैसा ट्रान्सफर गर्ने, फेक आइडीबाट धम्की र ठगी गर्ने जस्ता क्राइमहरू, सरकारी वेबसाइटहरू ह्याक हुने, डेटा लिक हुने घटनाहरू पनि सुन्नमा आइरहेछ। हिजो मात्रै एउटा न्युज आएको छ, नेपाल इलेक्ट्रिक एनइएको वेबसाइट र एप्लिकेसन नै ह्याक भएको छ। त्यो एप्लिकेसन वेबसाइटमा के लेखेर आइरहेछ, हाम्रो दुर्गा प्रसाईलाई रिहा गर, it is a cyber war declaration against अन्तरिम गभर्मेन्ट, सिधै त्यो लेखेर आइरहेछ। सो नजिक हाम्रो रिजल्ट लाइभमै छ, हिजो मात्र भर्खर यो एट्याक भएको छ एनइएको वेबसाइटमा। र समस्या के हो भने हामी अझै पनि साइबर अपराधलाई सामान्य अनलाइन गल्तीको रूपमा लिइरहेछौँ, तर यो गल्ती होइन, यो नयाँ प्रकारको अपराध हो जसले हाम्रो व्यक्तिगत, आर्थिक र राष्ट्रिय सुरक्षालाई असर पार्छ। हामीले भौतिक अपराधका लागि प्रहरी खोज्छौँ, तर डिजिटल अपराधको लागि अझै पनि प्रणालीगत संरचना कमजोर छ। नेपालमा अहिले साइबर ब्युरो छ, तर त्यो केन्द्रीय स्तरमा मात्रै छ, प्रदेश र स्थानीय स्तरमा अझै पनि विस्तृत हुन बाँकी नै छ। एकछिन सोच्नुहोस्, हामी अहिले आफ्नो मोबाइलबाट पैसा ट्रान्सफर गर्दाखेरि हाम्रो पैसा सुरक्षित छ कि छैन? हामीले व्यक्तिगत डेटा हरेक ठाउँमा राख्छौँ, तर त्यो डेटा हाम्रो सुरक्षित छ कि छैन? साइबर अपराध भनेको अदृश्य अपराध हो, यसमा अपराधी देखिँदैन, यसमा हतियार पनि देखिँदैन, तर चाहिँ क्षति गहिरो हुन सक्छ। अब यसलाई ठिक कसरी गर्ने कुरा त साइबर क्राइम छ। यसको बेसिकली कुरा गर्दाखेरि यसलाई तिनवटा स्तरमा ठिक गर्न सकिन्छ। पोलिसी लेभलमा काम गर्न सकिन्छ, डेटा प्रोटेक्सन एक्ट जस्तो नियमहरू लागू गरेर साइबर प्रोटेक्सन गर्न सकिन्छ। इन्स्टिट्युसन लेभलमा साइबर ब्युरोको स्थापना प्रदेश प्रदेश लेभलमा स्थापना गर्नुपर्छ, अनि फ्युचरमा चाहिँ स्थानीय लेभलमा पनि स्थापना गर्नुपर्छ साइबर ब्युरोको। प्रत्येक प्रहरी कार्यालयमा साइबर एडिट बन्ने कार्यालय हुनुपर्छ, प्रत्येक सरकारी कार्यालय पनि साइबर एडिट गर्नुपर्ने हुन्छ। पब्लिक लेभलमा अवेरनेस प्रोग्राम रन गर्ने, बच्चालाई विद्यालयदेखि नै साइबर हाइजिन एजुकेसन सुरु गर्ने।
आज धेरै युवाहरू अनलाइन व्यवसाय गर्छन्, सोसल मिडिया चलाउँछन्, डिजिटल प्लेटफर्म युज गर्छन्, डिजिटल पेमेन्ट गर्छन्, तर अनलाइन सेफ्टीको ज्ञान चाहिँ न्यून छ। पासवर्ड सधैँ एउटै राख्ने, अननोन लिङ्कमा क्लिक गर्ने, पर्सनल इन्फर्मेसन खुलाउने, यी सबै सासानो कुरा हुन्, तर यिनले ठुलो क्षति पुर्याउन सक्छन्। हामीले प्रविधिलाई वरदान बनाउन चाहन्छौँ भने सुरक्षालाई पनि प्राथमिकता दिनैपर्छ, किनभने प्रविधि जति शक्तिशाली हुन्छ त्यति नै संवेदनशील पनि हुन सक्छ। नेपाल अहिले डिजिटल नेपाल फ्रेमवर्कमा अगाडि बढिसकेको छ, तर यदि समयमा साइबर सेक्युरिटीको ढोका खोलिएन भने यो फ्रेमवर्क होइन, यो रिस्क वर्क बन्न सक्छ। हामीले अहिले नै तयारी गर्नुपर्छ, किनकि साइबर अपराध रोक्न सजिलो होइन, तर सचेत भएर नपरे पनि सम्भव पनि छ। डिजिटल युगमा अब सुरक्षा र पासवर्डको कुरा मात्रै होइन, यो सांस्कृतिक चेतना पनि हो। जब हामीले हाम्रो डेटा गोपनीय र डिजिटल पहिचानको मूल्य बुझ्दैनौँ तबसम्म प्रविधि वरदान होइन, जोखिम नै बनिरहेको हुन्छ। र अन्तमा अर्को टपिकमा, लास्ट टपिकमा छिर्छौँ, जुन अहिले एकदमै ट्रेन्डिङ टपिक हो, सबैमा चर्चाको टपिक हो, जसले चर्चा अहिले विश्वभर लिएको छ र नेपाल पनि यसबाट टाढा छैन, त्यो हो एआईको टपिक, आर्टिफिसियल इन्टेलिजेन्स। एआई भनेको केवल प्रविधि होइन, यो अब हाम्रो सोच कम गर्ने तरिका हो र निर्णय लिने शैली परिवर्तन पनि गर्ने शक्ति हो। हामीले कल्पना गर्न नसकेको कुरा एआईले सम्भव बनाइदिएको छ। च्याट जिपिटी जस्ता मोडलहरूले लेख्न, सोच्न, अनुवाद गर्न सकिरहेछन्। एआई डिजाइनिङ टुलहरूले विज्ञापन समेत बनाउन सकिरहेको छन्। एआई मेडिकल सिस्टमले रोगहरूको प्रारम्भिक निवेदन गर्न सकिरहेको छन्। एआईले प्रत्येक क्षेत्रमा काम गरिरहेको छ। एग्रिकल्चर कृषिको क्षेत्रमा पनि फलफुललाई कसरी उत्पादन गर्ने, कुन हाइजिन युज गर्ने, कस्ता प्रोसेस अपनाउने, यो सबै एआईले जानकारी दिइरहेछ। एआई सबै सुन्दर लाग्छ, भविष्य उज्यालो छ, तर त्यही उज्यालोभित्र केही छाया पनि छन्। एआईले सुविधा ल्यायो, तर यसले रोजगारीमा खतरा पनि ल्याएको छ। अब कम्प्युटरले लेख्न सक्छ, रोबोटले चलाउन सक्छ, मसिनले निर्णय गर्न सक्छ। त्यसैले प्रश्न छ, भविष्यमा मानवको भूमिका के रहन्छ? र अर्को गम्भीर कुरा के छ, एआईले निर्णय गर्दा भनेको गल्तीको जिम्मेवारी कसले लिने? यदि एआईले गलत निर्णय गर्यो भने उसको दोष कसको हुन्छ भविष्यमा? मानिसले के त्यसलाई चलाउने कि मानिसले एआई चलाउने कि एआईले मानिसलाई चलाउने हुन्छ? एआईले अर्को ठुलो चुनौती ल्याएको छ, मिसइन्फर्मेसन र डिपफेक जस्ता कामहरू। अब केवल समाचार पढ्दा मात्र होइन, भिडियो देख्दा पनि विश्वास गर्न नसकिने अवस्था आएको छ। एआईले मानवलाई आवाज र अनुहार दुवै नक्कल गर्न सक्छ, जसले मनोरञ्जनको लागि मजा दिन सक्छ, तर गलत हातमा पर्यो भने त्यो सत्य र झुट बिचको रेखा मेटाइदिन्छ। तर यदि हेराउँदा हामी एउटा कुरा बुझ्नुपर्छ, एआई हाम्रो शत्रु मात्रै होइन, एआईलाई साथी बनायो भने एआई हाम्रो लागि धेरै नै कामको कुरा हो। एआईले हाम्रो कामलाई सजिलो गर्न सक्छ। एआईले रोजगारी कहिले पनि खिच्ने छैन। कहिले पनि अहिले हामी कुरा गर्छौँ कि एआईले गर्दाखेरि जब जान्छ, एआईले गर्दा जब जान्दैन। एआईले नजानेको मान्छेलाई जब खतरामा हुन्छ। एआईलाई सिकियो, एआईको प्रयोग गरेर आफ्नो प्रत्येक कुनै सेक्टरमा पनि एआईको प्रयोग गर्छौँ भने त्यो हाम्रो कामलाई इफेक्टिभ बनाउँछ। र आजको दिनमा होइन, भविष्यमा काम गर्ने एआईले होइन, त्यो मान्छे जोसँग एआई छ त्यो मान्छेले काम पाउँछ, एआई सिकेको मान्छेले काम पाउँछ, एआईलाई राम्रोसँग प्रयोग गर्ने मान्छेले काम पाउँछ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
इन्जिनियर अर्सद कलाम सिद्दिकीजीलाई धेरै धेरै धन्यवाद। समय सापेक्ष अहिलेको प्रविधिको युगलाई सम्भावना के छ, चुनौती हो कि यो अवसर हो कि भन्ने विषयमा उहाँले आफ्नो प्रस्तुति दिनुभयो। नेपालगञ्ज कन्क्लेभका तर्फबाट धेरै धेरै धन्यवाद उहाँलाई। र नेपालगञ्जको चर्चा गर्दाखेरि यो एउटा पुरानो सहर, खेलाडीहरूको सहर, गुलजार सहर, बहुसांस्कृतिक सहर भनेर पनि चिनिन्छ। मलाई भन्दा बढी जानकारी त यहाँको साथीहरूलाई नै हुने भइ नै हाल्यो। हाम्रो झलक सरले, जनक सरले, टिएस सरले यहाँको विषयमा थुप्रै कामहरू गर्नुभएको सन्दर्भमा, हामी सहकार्य गर्ने सन्दर्भमा यहाँका थुप्रै सम्भावनाहरूको विषयमा पनि कुराकानी चर्चाहरू हुने गर्छन्। तर यो आर्थिक रूपमा नेपालगञ्जलाई एउटा आर्थिक राजधानीको नारा र त्यसमा सम्भावना के छ भन्ने विषयमा चर्चा गर्नको लागि त्यही विषयसँग सम्बन्धित र अनुभव प्राप्त मान्छेहरूसँगको कुराकानी चाहिँ सुन्न पाइयो भने त्यसले चाहिँ केही सम्भावनाहरूका कुराहरू पनि आउला, केही चुनौतीका कुराहरू पनि आउला र केही नयाँ जागरुक मान्छेहरूलाई, चासो राख्ने मान्छेहरूलाई केही नयाँ कुराहरू पनि थाहा हुन्छ होला, जसले आफ्नो यो क्षेत्रमा अनुभव प्राप्त गर्नुभएको छ। नेपालगञ्ज आर्थिक राजधानीको नारा र सम्भावना के हुन सक्छ त? त्यो साँच्चै वास्तविकतामा परिणत हुन सक्छ कि त्यो सम्भावनाको कुरा मात्रै हामीले धेरै लामो समयदेखि सम्भावनाको त कुरा गरेका छौँ, तर त्यो सम्भावना सँगसँगै मूर्त रूपले त्यसले लिन सक्छ कि सक्दैन भन्ने विषय आजको यो छलफलमा अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि हामीले अतिथिका रूपमा, प्यानलिस्टका रूपमा केही नामहरू यहाँ म लिनेछु। आशा छ उहाँहरूको विचारले, भावनाले तपाईँहरूलाई पनि मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। शरद विक्रम राणा हुनुहुन्छ हामीसँग, कार्यकारी निर्देशक व्यापार तथा निर्यात प्रवर्धन केन्द्र। उहाँलाई म स्टेजमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ केएल दुग्गड ग्रुपका सिइओ प्रदीप छाजेटज्यू, उहाँलाई पनि म स्टेजमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। केएल दुग्गड जो धारा तेलको उत्पादक हो, धारा नेपालगञ्ज म्याराथन हामी उहाँहरूसँगको सहकार्य लामो भइसकेको छ, खेलकुदमा पनि उहाँहरूको लामो समयदेखिको सहकार्य छ, यहाँबाट पनि तपाईँले अनुमान गर्न सकि नै हाल्नुहुन्छ। हामीसँग नेपाल उद्योग वाणिज्य सङ्घ बाँकेका अध्यक्ष टङ्कबहादुर धामीजी हुनुहुन्छ, उहाँलाई म स्टेजमा आइदिन आग्रह गर्न चाहन्छु। र यो सेसनलाई मोडरेट गरिदिनको लागि म सुरेश राज नेउपाने पत्रकार, जो पेसाले पत्रकारितामा हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आइदिनको लागि आग्रह गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु।
धन्यवाद प्रकाशजी, सबैलाई नमस्कार। अलिअलि म थोरै नर्भस पनि छु, अलिकति उत्साही पनि छु। मेरो आफ्नै यो गृहनगर नेपालगञ्ज। हिजो सब साउन्ड ठिक छ? क्रिएटिभ ह्यान्ड्स आयोजक र रेस नेपाल नेपालगञ्ज च्याप्टरको जुन एनआइएफको आयोजनामा जुन हिजोदेखि सुरु भएको छ, यो नेपालगञ्ज म्याराथनको सन्दर्भमा जुन कन्क्लेभ हिजोदेखि सुरु भयो, आयोजक साथीहरूलाई धन्यवाद धेरै धेरै मलाई यो अवसर दिनुभएकोमा। हिजोदेखि हामीले नेपालगञ्जका सम्भावना, राजनीतिक सम्भावनाको कुरा गऱ्यौँ, हिजो महानगरको सपनाको कुराहरू गऱ्यौँ र म यही नगरमा हुर्किएको, जन्मेको, त्यस हिसाबले पनि मैले सानैदेखि सुनेको नेपालगञ्जको परिचय भनेपछि भन्नासाथ एउटा खेलकुद र एउटा अर्को भनेको उद्योग र धन्दा, रोजगारी। तर अहिले कता कता नेपालगञ्जले खेलकुद नगरीको परिचय कायम राखिरहेको अवस्थामा औद्योगिक नगरीको परिचय चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो लाग्छ। पछिल्लो समय यो 2000 सङ्घीयता लागू भएपछि आर्थिक राजधानीको कुराहरू केही विषयहरू उठ्न थाले, जसरी चाहिँ महानगरको विषयहरू उठ्न थाल्यो। तर पनि जुन हिसाबले यसको जुन परिचय थियो यो नेपालगञ्जको, त्यस हिसाबले चाहिँ जुन पुरानो परिचय आर्थिक पाटोमा चाहिँ अलिकति छलफल अलिकति नभएको लाग्छ। म आफै पनि मैले बिहान पनि नेपालगञ्जलाई अलिकति म बिहान नेपालगञ्ज अलिकति मैले घुमेँ पनि, हिजो आएपछि र आर्थिक रूपमा हेर्दाखेरि केही चहलपहल देखिन्छ, तर नेपालगञ्जको जुन पहिचान थियो, जुन ठुला उद्योग र कल कारखाना र रोजगारी सिर्जना गर्ने उद्योगहरू, त्यो हिसाबमा चाहिँ अझ पनि त्यो पुरानो परिचयबाट माथि उठ्न नसकेको, त्यो गति जुन समात्न नसकेको, लय लिन नसकेको हो कि जस्तो लाग्यो मलाई। र मैले अलिकति यो पृष्ठभूमि बाँधेर म अलिकति केही तथ्याङ्कहरू, अब त्यसका लागि के हुन्छ त, उद्योग कल कारखाना खुल्नलाई बजारको सुनिश्चितताको कुरा हुन्छ, हामीसँग बजार छ कि छैन त, त्यसको त्यो पाटोमा हामीहरू अलिकति मैले केही तथ्याङ्कहरू राख्न चाहन्छु। मैले अलिकति हेर्दै गर्दाखेरि नेपालगञ्जको जुन सीमावर्ती भारतीय राज्य उत्तर प्रदेशको कुरा गर्दाखेरि हाम्रो नजिकको खुला बजार हामीले सजिलै पहुँच हुने, त्यो उत्तर प्रदेश, त्यहाँको जनसङ्ख्या करिब करिब 24 करोड र त्यो सँगै जोडिएका अरू राज्यहरू हरियाणा, दिल्ली सबै जोड्दाखेरि र पन्जाबसम्म हामी गयौँ र बिहारसम्म जोड्यौँ भने हाम्रो करिब करिब 43 करोड जति हुँदो रहेछ जनसङ्ख्या। त्यो बजार भनेको करिब करिब युरोपियन युनियनका 27वटा मुलुकहरूको जनसङ्ख्या बराबर रहेछ, 45 करोड छ। भनेपछि हामीसँग त बजारको त हामीलाई त कुनै पनि ऊ रहेनछ, कमी रहेनछ। यो तथ्याङ्कहरू मैले राखिराख्दाखेरि यति ठुलो विशाल स्काई is the limit होइन, हाम्रो आफ्नै 3 करोड जनसङ्ख्या, त्यो सबैलाई हामीले तथ्याङ्क अगाडि राख्दाखेरि किन नेपालगञ्जले, म प्रदीपजीबाट सुरु गर्न चाहन्छु, जुन कोरिडोर, जुन नेपालगञ्जको जुन पहिचान थियो, नेपालगञ्जको कोहलपुर, नेपालगञ्जको कोरिडोर र जुन उद्योग धन्दाहरू थिए र मैले सुने औद्योगिक क्षेत्रको अवस्था पनि खासै सकारात्मक छैन, धेरै नयाँ उद्योगहरू आएका पनि छैनन्, केही नयाँ प्लाइवुड लगायतका केही उद्योगहरू आएका छन्, त्यो पनि केही इन्सेन्टिभका कारणले आएका छन्। यहाँको जुन पहिचान पुरानो औद्योगिक नगरीको र जुन हामीले अहिले जुन सपना देखिरहेछौँ औद्योगिक राजधानी, कहाँनिर चाहिँ हामी नेपालले त्यो बाटो किन समात्न सकिरहेको छैन? यति ठुलो बजार हाम्रै ढोका अगाडि हाम्रै हुँदाखेरि पनि। म प्रदीपजीबाट सुरु गर्न चाहन्छु।
ल, सम्पूर्णलाई नमस्कार। सुरेशजीले चाहिँ जुन छ सोध्नु भएको क्वेसन जुन छ कि हामी यहाँ चाहिँ जुन छ किन आर्थिक क्रान्ति गर्न सकेनौँ वा चाहिँ जुन छ कि किन नेपालगञ्ज बजार चलायमान हुन सकेन भन्ने कुरोमा चाहिँ जुन छ नि सेरोफेरोमा रहेर मैले चाहिँ जुन छ नि अब कुरा कुनै पनि उद्योग कारखाना स्थापित हुनको लागि सबभन्दा पहिला जग्गा, सडक अनि त्यसपछि विद्युत यो आवश्यकता पर्छ। यो भइसकेपछि उद्योग स्थापना हुन्छ, तर उद्योग चलाउनलाई कच्चा पदार्थको आवश्यकता पर्छ। कच्चा पदार्थ चाहिँ जुन छ कि एउटा त स्वदेशी र एउटा विदेशी। स्वदेशी पदार्थ कच्चा पदार्थको रूपमा चाहिँ हामीले खाद्यान्न इन्डस्ट्रिजलाई लिन सक्छौँ वा चाहिँ आफ्ना उत्पादनहरू जुन छ त्यो यहाँका जुन लोकल उत्पादनहरू छ तिनीहरूलाई लिन सक्छौँ। त त्यो उत्पादनको आधारमा यहाँ औद्योगिकरण चाहिँ अलिअलि भएको छ। तर तेस्रो मुलुकबाट आयात भएर जुन वीरगञ्ज वा विराटनगरको जुन अवस्था छ र त्यहाँ चाहिँ प्रोसेसिङ गरेर जुन यहाँले कुरा गर्नुभयो कि आज चाहिँ हामी 50 करोड जनसङ्ख्याको माझमा चाहिँ जुन छ यदि सामान पुर्याउन सक्छौँ भने त्यसको लागि कच्चा पदार्थ ल्याउनको लागि चाहिँ आवश्यक चाहिँ यातायातको व्यवस्था, यातायात व्यवस्थाको लागि चाहिँ जुन छ यहाँ चाहिँ ड्राई पोर्ट चाहिँ जुन छ नि सबभन्दा पहिला मुख्य आवश्यकता हुन्छ यो सहरलाई चलायमान गर्नको लागि, यो क्षेत्रको चलायमान गर्नको लागि। आज कलकत्ता पोर्टबाट हामीले सामान ल्याउँदाखेरि यहाँ 1600 किलोमिटर टाढा छ र आज वीरगञ्ज र विराटनगर 500 किलोमिटर छ। तर ड्राई पोर्ट भइसकेपछि रेलवेबाट लाइन जोडिन्छ र रेलवे लाइन जोडिसकेपछि भाडा चाहिँ स्वाट्ट घटेर आउँछ र निर्यातको खर्च पनि बढ्छ। आज मैले यहाँबाट चाहिँ नेपालगञ्जबाट आफ्नो उद्योगबाट चाहिँ जुन छ काम गरेको केल दुगुड उद्योगबाट चाहिँ हामी पिठो निर्यात गरिराखेका छौँ। तर निर्यात गर्दाखेरि हामीले वीरगञ्ज र विराटनगर यहाँबाट पठाएर अनि त्यहाँबाट फेरि कन्टेनर लोड गर्नुपर्ने अवस्था चाहिँ छ। त त्यसमा हामी कसरी कम्पिटिसन गर्न सक्छौँ त? सक्ने अवस्थै हुँदैन। त्यो कारणले सबभन्दा पहिला चाहिँ जुन छ नि कि अब नेपालगञ्जको आवश्यकता भनेको यदि यो मध्यपश्चिम, पुरानो मध्यपश्चिम भन्नुहोस् र सुदूरपश्चिम भन्नुहोस् वा चाहिँ अहिले तिनवटा प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र चाहिँ लुम्बिनी प्रदेश, यो तिनवटा प्रदेशको मध्य भागमा चाहिँ नि नेपालगञ्ज पर्छ। र यो यदि ठाउँमा भयो भने 100 किलोमिटरको सेरोफेरोमा तिनटै प्रदेशमा पुग्न सक्ने अवस्था चाहिँ छ। आज वीरगञ्जबाट यदि सामान ल्याएर गऱ्यो भने कम्तीमा पनि 500 किलोमिटरको हाराहारीमा पर्छ, विराटनगरबाट 800 किलोमिटर हाराहारीमा पर्छ। तर यही नेपालगञ्जबाट आयो भने यदि 100 किलोमिटरको हाराहारीमा चाहिँ कर्णाली प्रदेश हाम्रो लाग्छ र 100 हाराहारीमा यो लाग्छ भने यो आफै पनि चलायमान हुन्छ र सरकारले पनि राजस्व पाउँछ। आज उदाहरणको रूपमा घिउ तेल उद्योगलाई लिन सकिन्छ। जति पनि घिउ तेल उद्योगहरू छन् सबै चाहिँ पूर्वतिर मात्रै छन् वा चाहिँ जुन चाहिँ कि मध्य प्रदेशमा मात्रै छन्। त्यसको बजार भनेको हाम्रो चाहिँ युपी नै हो, राजस्थान नै हो, हरियाणा नै हो, यो यतातिरको मार्केट हो। त यदि घिउ तेल यहाँबाट उत्पादन भयो भने र यहाँ औद्योगिकरण भयो भने विदेशी निर्यात त हुन्छ हुन्छ, यहाँका लोकल उपभोक्ताले पनि चाहिँ जुन छ नि जुन भाडाको चाहिँ हामीले एक्स्ट्रा गरिराखेका छौँ त्यो पनि यहाँको चाहिँ मागीमा केही न केही चाहिँ थप चाहिँ जुन छ नि उसले आफ्नो खर्च घटाउन सकिन्छ र यहाँ चाहिँ कम्पिटिसन हुन सक्छ। र हाम्रा नेताहरू पनि आउँदाखेरि जहिले पनि चाहिँ भन्नुहुन्छ कि नेपालगञ्जलाई हामी आर्थिक राजधानी बनाउँछौँ, मुखबाट त बोल्नुहुन्छ, तर कसैसँग पनि यसको छैन कि हामी कसरी बनाउँछौँ भन्ने कुरो। त यो चाहिँ हामी आज यसमा गहन छलफल गरौँ र मैले चाहिँ अहिले चाहिँ यति नै चाहिँ जुन चाहिँ कुरा राखेँ, अनि त्यसपछि फेरि अरू चाहिँ मेरो चाहिँ केही भयो भने म फेरि पनि राख्छु भन्ने छ।
हस्, धन्यवाद। म अब नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कजीसँग जान चाहेँ। उहाँले प्रदीपजीले जुन पूर्वाधारको कनेक्टिभिटीको कुरा गर्नुभयो, बजारको कुराहरू गर्नुभयो, तर मैले सरस्वती हेर्दै गर्दाखेरि जुन किसिमको व्यवसाय, जुन किसिमको आर्थिक गतिविधिहरू देखिन्छ यहाँ नेपालमा अस्थायी रूपमा औद्योगिक नगरीबाट अलिकति पछाडि गएर हेर्दाखेरि अस्थायी रूपमा चहल पहल जुन किसिमको एउटा द्वन्द्वपछिको अवस्थामा एक किसिमको यहाँ चाहिँ एनजिओ आइएनजिओको कारणले एउटा किसिमको एउटा अर्कै किसिमको टुरिज्म, यो एनजिओ टुरिज्म सिर्जना भएको थियो, त्यो कारणले एक किसिमको गतिविधि थियो भने अब अहिले भारतका ती युपी लगायतका केही राज्यहरूले लिएका नीतिका कारणले र मानसरोवर लगायतका जुन कारणले अलिकति केही किसिमको चहल पहलहरू देखिया छ। तर जुन मौलिक जुन नेपालको औद्योगिक नगरी र जुन एउटा कोर रोजगारी सिर्जना गर्ने, मास स्केलमा रोजगारी सिर्जना गर्ने जुन औद्योगिक नगरीको जुन परिचय चाहिँ बाट चाहिँ धेरै पछि परेको देखिन्छ। उहाँले भनेकै जस्तै कनेक्टिभिटीका केही विषयहरू होला, तपाईँले हेर्दाखेरि औद्योगिक व्यवसायीहरूको नेता यहाँको हेर्दाखेरि तपाईँले चाहिँ के देख्नुहुन्छ, खास कहाँनिर चाहिँ काठमाडौँ नेपालमा चाहिँ कहाँनिर पछाडि छुटिरहेको छ?
धन्यवाद। यहाँ उपस्थित सबैजनालाई म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट सबैलाई म नमस्कार भन्न चाहन्छु। पहिलो कुरा त सरले सोधेको क्वेसनमा म कहाँनिर चाहिँ पोजिटिभ वेबाट जानुपर्छ भन्ने खालको मेरो चाहिँ पहिलो बुझाइ हो। अहिले जस्तो खालको प्रदीप सरले भने जस्तो ड्राइपोर्टको आवश्यकता छ हाम्रा उत्पादनहरूलाई अन्य मुलुकमा लैजान र विशेष गरी हामी भारतमै पनि हाम्रो सामानलाई प्रतिस्पर्धामा लिनको लागि ड्राइपोर्टको पहिलो आवश्यकता हो भन्ने कुरा निरन्तर नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले निरन्तर लामो समयदेखि यो उठाइरहेको विषय हो। यो चाहिँ हामीले सरकारसँग बारम्बार छलफल बहसमा ल्याएका छौँ। सरकारले त्यो त्यति मध्यनजर गरेको स्थिति छैन, तर अहिले चाहिँ हामी यो गर्नुपर्छ र यो जसरी पनि ड्राइपोर्ट नै आवश्यकता हो र हामीले उत्पादन गरेको चिजलाई पारीको मार्केटमा कम्पिटिसन गर्नको लागि यहाँबाट वीरगञ्ज विराटनगर लिएर हाम्रो सामान त्यति दूरीमा लिँदा जुन लाग्ने कस्ट हुन्छ त्यो कस्ट यहीँबाट घटाउन सकिन्छ र यसरी हामी ड्राइपोर्ट नेपालगञ्जमा चाहिँ आवश्यकताको विषय हो भन्ने कुरामा हामी सहमत छौँ। दोस्रो कुरा, हामी आर्थिक हब, आर्थिक राजधानीको रूपमा यसलाई विकास गर्नको लागि जसरी अहिले 11औँ म्याराथन जसरी दौडेको छ, यो सबै बाँकेवासी र यो सुदूरपश्चिम र कर्णालीको मुख्य नेतृत्वको रूपमा रहेको यो बजार, यो सबै यही अनुसार हामी दौडिन अब आवश्यक छ। यदि हामी पोजिटिभ वेमा गएनौँ र हामी त्यो थिङ्किङमा गएनौँ भने हामी चाहिँ अब दौडिन सक्दैनौँ र हामी निरन्तर पछाडि पछाडि खस्किने स्थिति हुन्छ। त्यसो भएको कारणले आर्थिक हबको रूपमा यसलाई विकास गर्नको लागि यसमा थुप्रै चिजहरू हामीसँग छन्, हाम्रा पूर्वाधारहरू धेरै छन्। अहिले हामी 3 घन्टाको आधारमा सुदूरपश्चिमको राजधानी पुगिन्छ भने यहाँबाट 3 घन्टामा हामी कर्णालीको राजधानी पुग्छौँ भने 3 घन्टामा हामी लुम्बिनीको राजधानीको आसपासमा छौँ। र त्योभन्दा पनि बिग भारतको उत्तर प्रदेशको जहाँ 24-25 करोड जनसङ्ख्या भएको राजधानीमा पुग्न पनि हामी 3 देखि 4 घन्टामा त्यो राजधानीमा पुग्छौँ। त्यस्तो खालको बिच सेन्टरमा हामी छौँ। त्यसो भएको कारणले र अहिले भर्खरै पनि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले हामीले नेपाल सरकारका सम्मानीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले बाँकेमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सबै पार्टीहरू र सबै प्रदेशको नेतृत्वले हामीलाई चाहिँ हामी नेपालगञ्ज टु दिल्ली उडान, नेपालगञ्ज टु लखनऊ र नेपालगञ्ज टु बनारसको यो हामीले चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यू कहाँ पुगायौँ र त्यहाँ छलफलको विषय पनि बन्यो र भारत सरकारले पनि त्यसलाई पोजिटिभ वेले हेरेको कुरा पनि अहिले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले कनेक्टिभिटीका कुराहरू, अब यहाँ चाहिँ तपाईँको उद्योग धन्दाका कुराहरू, उद्योगहरू ठुल्ठुला उद्योगहरूलाई स्थापित गर्न सक्ने र विशेष गरी हामी चाहिँ बाँकेबाट यो जडीबुटीको हब भएको कारणले जडीबुटीका ठुला उद्योगहरू अन्य मुलुकलाई हामी औषधिहरू निर्माण गरेर बेच्न सक्ने हामीसँग आधारहरू छन्। यी आधारहरू भएको कारणले पनि हामी आर्थिक राजधानीको हबको रूपमा हामी अगाडि जानुपर्छ। जो सम्मानीय गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त्यति बेला भन्नुभएको थियो, जब हामी आर्थिक राजधानीको हब यो बनाउँछु भनेर उहाँले ल्याउनु भयो, तर पछि चाहिँ तपाईँको यो राजनीतिक इस्युको कारणले चाहिँ त्यहाँ कुराहरू हुन सकेन। त्यो नसक्दा पनि अब अहिले हामी सबै बाँकेवासीहरू हामी पोजिटिभ वेबाट गयौँ भने यो आर्थिक हबको रूपमा यसलाई विकास गर्न सकिन्छ भन्ने कुरा मेरो भनाइ।
हस्, धन्यवाद। अरू बाँकी अरू राउन्डमा पनि म सोधौँला। अब म शरद विक्रम राणा, शरद दाई नै भनेर मैले चिन्छु धेरै पहिलेदेखि। म शरद दाईसम्म जान चाहन्छु। उहाँसँग हिजो साँझ यसो म दुवैजना टहल्दै थियौँ, नेपालगञ्जसँगको शरद दाईको पनि केही साइनो छ कि भनेर मैले सोधेँ। उहाँले निकै पुराना कुराहरू, उहाँको भाइ लखनऊमा क्रिस्चियन कलेजमा पढ्दाखेरि 38-39 सालतिर नेपालगञ्ज भएर नै जाने गर्नुभएको रहेछ। उहाँले निकै पुराना किस्सा कहानीहरू सुनाउनु भयो र रमाइला रमाइला कुराहरू यहाँ बसेका नेपालगञ्जको मैले सोधे पनि कति फेरिएको छ तपाईँले हेर्दाखेरि 40-50 वर्षको अवधिमा होइन, हेर्दाखेरि उहाँले निकै रमाइलो र आज बिहान पनि बागेश्वरी मन्दिर पनि गएर आउनुभएछ। केही नयाँ कुराहरू, केही चाहिँ पुरानै कुराहरू रमाइलो लागिरहेछ भन्नुभयो। म शरद दाईसम्म जान चाहन्छु। प्रदीपजीले अघि कनेक्टिभिटीको कुरा गर्नुभयो। शरद दाईले अर्को उहाँको परिचय भनेको लामो समयदेखि यो कनेक्टिभिटीमा त्यो इन्टरमोडलमा बसेर पनि लामो समय काम गर्नुभएको र ड्राइपोर्ट लगायतका जुन जति पनि पूर्वाधारहरू छन् यो निर्यात प्रवर्धनका लागि हामीलाई नभई नहुने कनेक्टिभिटीका ती पूर्वाधारहरूको परिकल्पनादेखि लिएर तिनीहरूको कार्यान्वयनमा पनि उहाँको लामो समयको इङ्गेजमेन्ट छ। र आज हामी दिउँसो त्यो हाम्रै यो नजिकैको बोर्डरको होइन त्यो आइसिपी पनि घुम्न जाने हामीहरू छौँ। म अब यहाँनिर शरद दाईलाई सँग म चाहिँ मेरो जिज्ञासा चाहिँ प्रदीपजीले भन्नुभएको जस्तै, हाम्रो टङ्कजीले भन्नुभयो जस्तै जुन सीमाहरू, जुन कनेक्टिभिटीका कुराहरू, नारामा ठुल्ठुला नाराहरू, दाइले यो नेपालगञ्जलाई त्यति बेलादेखि हेरेर आउँदाखेरि आजको दिनमा आइपुग्दाखेरि कहाँनिर चाहिँ सम्भावना के कस्ता देख्नु भएको छ र कहाँनिर छ हामीले चाहिँ अलिकति गर्नुपर्ने साँच्चीकै कामहरू?
धन्यवाद सुरेशजी। सर्वप्रथम त म सम्पूर्ण आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा निमन्त्रणा गरेर यही विषय जुन व्यापार र कनेक्टिभिटी र आर्थिक राजधानीको विषयमा केही आफ्ना भनाइहरू राख्नको लागि यहाँ आमन्त्रण गर्नुभयो। विशेष त मैले सुरेश भाइलाई धन्यवादै भन्नुपर्छ, किनभने उहाँ मार्फत म यहाँ जोडिन सकेँ। अघि उहाँले भन्नुभयो जस्तो म अलिकति मेरो आफ्नो परिचय दिउँ। म अहिले यो व्यापार तथा निकासी प्रवर्धन केन्द्र भनेको हाम्रो सङ्घको उद्योग वाणिज्य मन्त्रालयको विशेष समिति हो, जसले व्यापार र स्पेसल्ली निर्यातलाई हेर्छ र त्यसको सहजीकरण गर्छ। त्यसमा अहिले झन्डै 7.5 वर्षदेखि म कार्यकारी निर्देशकको रूपमा कार्यरत छु। त्योभन्दा अगाडि सुरेश भाइले भन्नुभयो जस्तो नेपाल इन्टरमोडल यातायात विकास समिति भन्ने कतिले सुन्नुभयो होला, कतिले सुन्नुभएको छैन। त्यसमा पनि म कार्यकारी निर्देशकको हिसाबले झन्डै 8 वर्ष जति मैले काम गरेँ। त्यसको मुख्य जिम्मेवारी भनेको चाहिँ यो व्यापार सम्बद्ध पूर्वाधारहरू, जस्तो अघि ड्राइपोर्टका कुरा आयो, आइसिपीका कुराहरू आयो, त्यसको निर्माण र त्यसको सञ्चालन गर्ने निकायको रूपमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतकै निकाय हो। र त्योभन्दा बाहेक पनि म झन्डै झन्डै 25-30 वर्ष संयुक्त राष्ट्रसङ्घ, एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको चाहिँ विज्ञको रूपमा पनि यही सेक्टरमा मैले काम गरेँ। अब आर्थिक राजधानी विषय एकदमै राम्रो छ। आर्थिक राजधानी नेपालगञ्जलाई बनाउन सक्ने कि नसक्ने भन्नेबाट हामीले सुरु गऱ्यौँ। म त्योभन्दा अलिकति अगाडि ब्याकग्राउन्डमा जाउँ। हिजोदेखि हामीले विभिन्न छलफलहरू पनि गरेका छौँ। त आर्थिक राजधानी बनाउनको लागि आर्थिक क्रियाकलापहरू चलायमान हुनु पर्यो। त्यसमा विशेष गरेर व्यापारै हो र उद्योगै हो। अघि अलिकति अगाडिको सेसन, हाम्रोभन्दा अगाडिको सेसनमा पनि एकजना भाइले आइटीको बारेमा कुरा गर्नुभयो। व्यापारमा दुईटा विषयलाई हामी हेर्छौँ। एउटा भनेको मर्चेन्डाइज ट्रेड, जुन उत्पादन गरेर विदेश निर्यात गर्छौँ अथवा देशैभित्र खपत गर्छौँ। अर्को भनेको सेवा व्यापार। त्यो सेवा व्यापारमा अघि एक अगाडिको सेसनमा भाइहरूले आइटीको कुरा गर्नुभयो। यो दुइटैलाई फिजिबल बनाउने कुरा भनेको चाहिँ हामी कम्पिटिटिभ हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो।
उत्पादन गर्यो, बिक्री गर्न सक्छौँ कि सक्दैनौँ, बजार छ कि छैन। र अहिले नेपालको परिस्थिति हेर्दाखेरि चाहे सेवा व्यापारमा होस्, चाहे मर्चेन्डाइज ट्रेड वस्तु व्यापारमा होस्, केही वस्तुहरूमा हामी धेरै नै कम्पिटेटिभ भएर जान सक्छौँ, केही वस्तुहरू चाहिँ हामी जान सक्दैनौँ। हाम्रो एडभान्टेज के त नेपालको? म पहिला नेपालबाट आउँछु अनि मात्रै मलाई अलिकति समय अलाउ गरौँ, अनि मात्रै म नेपालगञ्जलाई छुन्छु। मान्छेले भन्छन् टोपोग्राफी चाहिँ नेपालको बोटलनेक हो भन्छ, म चाहिँ त्यसलाई एडभान्टेजको रूपमा देख्छु। किन भन्दाखेरि यति सानो भूगोल छ, -50देखि +50सम्म फैलिएको भन्दाखेरि विश्वमा कुनै पनि वस्तु उत्पादन हुन्छ भने नेपालमा उत्पादन हुन्छ, यही क्लाइमेट यही टोपोग्राफीमा उत्पादन हुने हो। तर विविध वस्तु उत्पादन भए पनि धेरै सीमित मात्रै वस्तुहरू। त्यसकारण हामी भन्छौँ नेपालमा उत्पादन भएको वस्तु चाहिँ स्पेसियालिटी प्रोडक्टहरू मात्रै आउँछ। चाहे तपाईँ कफीको कुरा गरौँ, चाहे यहाँ उत्पादन भएका अदुवाको कुरा गरौँ, चाहे चामलकै कुरा किन नगरौँ, धान चामलकै, सबै वस्तुहरू स्पेसियालिटी प्रोडक्टहरूको रूपमा आउँछ। त्यसकारण टोपोग्राफी आफैमा चाहिँ हाम्रो लागि बेनिफिट हो, बोटलनेक होइन। अर्को हाम्रो बेनिफिट भनेको दुईटा आर्थिक रूपले सम्पन्न देशहरू, एउटा उत्तरतर्फ छ भने अब दक्षिण पूर्व र पश्चिमतर्फ चाहिँ भारत छ। त्यो पनि हाम्रो लागि व्यापारको हिसाबले सबभन्दा ठुलो एडभान्टेज म देख्छु दुइटैको। अघि सुरेश भाइले अलिकति उत्तर प्रदेश र उत्तराखण्डको मात्रै कुरा गर्नुभयो होइन, त्यही यो दुईटा मात्रै स्टेटलाई हेर्दाखेरि पनि ठुलो प्रस्पेक्ट देखिएको। तेस्रो भनेको नेपाल, यो हामी अहिले जुन 2025 को समयमा चलिरहेछौँ, यसको एन्डसम्म चाहिँ हामीलाई विभिन्न किसिमका सुविधाहरू प्राप्त भएका छन्। धेरैले सुन्नु भएको छ होला, जो व्यापारमा लाग्नु भएको छ, उद्योग वाणिज्य सङ्घका अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रा ठुलो उद्योगी यहीँ हुनुहुन्छ केएल दुगडको। त्यो मध्येको सबभन्दा ठुलो जेनरलाइज सिस्टम अफ प्रिफरेन्स भन्छौँ हामी, यो चाहिँ विशेष सौविध्यता एलडिसीको नाताले प्राप्त गर्ने सुविधा हामीले प्राप्त गर्छौँ। दोस्रो भनेको युरोपियन युनियनले हामीलाई दिएको इबिए भन्ने सुविधा छ होइन, त्यो भनेको एभ्रिथिङ बट आर्म्स भनेको छ। युरोपमा हामी जे पनि निकासी गर्न सक्छौँ हतियार बाहेक, त्यो सबै ड्युटी फ्रीको सुविधा हो। त्यस्तै गरेर अमेरिकाले भूकम्प आयो भनेर हामीलाई स्पेसल स्किममा सामान दिएको छ। त्यस्तै गरेर यो रिजनमा साफ्टा, अघि घिउ तेलको भन्नुभयो, त्यो साफ्टा हामी साउथ एसियाको मात्रै एउटा एग्रिमेन्ट अन्तर्गत गएका छौँ। फेरि अहिले आएर तपाईँहरूले सुन्नु भएको छ होला, यो प्रेसिडेन्ट ट्रम्पले विभिन्न देशलाई के के ट्यारिफ लगाए, नेपालमा त सबै उद्योगको बाहर आउने हो कि भन्ने कुरा पनि छ। र नेपाललाई सबभन्दा कम दिएको हुनाले त्यो आर्थिक क्रान्ति ल्याउनलाई त्यो पनि एडभान्टेज भयो। युएस ट्यारिफ पनि हाम्रो लागि, बङ्गलादेशबाट यत्रो ठुलो गार्मेन्ट गएको छ, तर बङ्गलादेशलाई लागेको ट्यारिफ र अब नेपालमा लाग्ने ट्यारिफको बिच चाहिँ ठुलो परिवर्तनको कारणले गर्दाखेरि नेपालमा बाढी आउने अवस्था पनि छ। त्यस्तै गरेर हाम्रो आफ्नै वस्तुहरू, मौलिक कार्पेट, गार्मेन्ट, चाहे तपाईँ पस्मिनाको कुरा गरौँ त्यो छ होइन। र दोस्रो कुरो भनेको अघि IT किन फिजिबल हुन्छ त नेपालमा, त्यो प्रेजेन्टेसन मैले हेरेँ, IT होस् चाहे मर्चेन्डाइज ट्रेडै हेरौँ, यो कस्ट अफ प्रोडक्सन हामी कहाँ सस्तो हुने भयो, किनभने लेबरलाई दिने मिनिमम वेजेस चाइना र इन्डियाको दाँजोमा हामी कहाँ कम छ। त्यसले गर्दाखेरि पनि दुवै, चाहे त्यो भनौँ न स्पेसलाइज सेक्टरमा होस् चाहे चाहिँ जेनरल लेबरलाई दिने उसमा पनि हामी कम्पिटेटिभ हुन सक्छौँ दुईटाको भन्दा, तर अटोमेटेड सिस्टममा होइन। अब डिसएडभान्टेज भनेको चाहिँ अघि उहाँहरूले भन्नुभयो यहाँ ड्राइपोर्ट चाहिन्थ्यो, अब म त त्यो त्यसैमा 8 वर्ष बसेर आएको होइन, किन भन्नुभयो त भनेर भन्दाखेरि नेपालको सबभन्दा समस्या भनेको ट्रान्सपोर्ट लजिस्टिक कस्ट चाहिँ भनेको यो पारवहन खर्च चाहिँ साउथ एसियामा अफगानिस्तान पछि महँगोमा पर्छौँ हामी। त्यसले गर्दाखेरि पूर्वाधार चाहिने अवस्था छ। तर मान्छेहरूले आजकल भन्न थालेका छन्, युवाहरू धेरै गरेर पहिला व्यापार कि पहिला पूर्वाधार भन्ने कुरो, व्यापार बिल्टअप भएर पूर्वाधार बनाउने कि पूर्वाधार बिल्टअप भएर व्यापार बनाउने, होइन? त्यो भएको हुनाले मैले भन्न खोजेको के भनौँ भन्दाखेरि नेपालको यत्रो सम्भावना छ, तर ट्रेडको दृष्टिकोणले हेर्ने हो भने सधैँ आयात र निर्यातको हामी रेसियो हेर्ने हो भने ठुलो ग्याप छ। निर्यात गर्न सक्दैनौँ, आयात गरेका छौँ। मार्केटै मैले एउटा मात्रै प्रोडक्ट भन्छु, नेपालमा कफी उत्पादन हुन्छ धेरै, यहाँ कफी लभर्सहरू पनि हुनुहोला, त्यो पनि स्पेसियालिटी कफी एरेबिका भन्ने चाहिँ नेपालमा उत्पादन हुने, जम्मा 355 मेट्रिक टन, अहिले बढेर 600 पुगेको छ। हामी 2000 मेट्रिक टन त त्योभन्दा सब ग्रेडेड कफी चाहिँ इन्डियाबाट मगाएर खाइरहेछौँ। 2000 अरू थप उत्पादन गऱ्यो भने यही देशमा पनि छ, बाहिरै लानुपर्छ भन्ने पनि छैन, इम्पोर्ट सब्सटिट्युट पनि हुनसक्छ। त्यसकारण यत्रो पोटेन्सियालिटी हामीसँग छ, तर किन बिल्टअप भएन त? अब नेपालमै बिल्टअप भएको छैन। यहाँ आर्थिक हामीले चाहिँ राजधानीको कुरो गऱ्यौँ, होइन? पहिलो कुरो मैले देखेको चाहिँ यो पहिलो प्रश्नको म अन्तिम उसमा चाहिँ के देखाएको छु भनौँ भन्दाखेरि हिजोदेखि मैले सुने, मेयर साहबहरूको कुरोहरू पनि सुने, नेपालगञ्जसँग भिजन डकुमेन्ट छ त कहाँ जाने? जो अघि आइटीको भन्यो, आइटीमा कहाँ जाने, उत्पादनमा कहाँ लाने, इन्डस्ट्रीको लागि विभिन्न सेक्टरमा कति रोजगारी सिर्जना गर्ने भन्ने कुरो पहिलो त रूपरेखा त्यहाँबाट सुरु गर्नु पर्यो। भिजन 2030 भनेरै सुरु गरौँ आजैदेखि। हामी 2030 सम्ममा औद्योगिकको लागि यो उहाँले जुन कुरो भन्ने ल्यान्ड, अस्ति भर्खर म एक्सपो 2025 ओसाकाबाट आएँ, यहाँ हाम्रो हिमालयन होटेलको ओनरले के भन्नुभयो भने नेपालमा त्यो हिमालयन होटेल जत्रो बनाउँदा त जापानमा मैले 15वटा होटल बनाउन सक्ने रहेछु भन्नुभयो। कसरी भनेको 5 करोडमा 5 स्टार होटल बन्छ अरे, ल्यान्ड सित्तैमा पूर्वाधार। त्यस कारण तपाईँले यो फेसिलिटेट नगरिकन आउँदैन लगानी, उसले फाइदा पनि देख्नु पर्यो, उसलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट पनि हुनु पर्यो, प्लस त्यसको लागि जग्गाहरू लिजमा आउनु पर्यो।
अब अर्को राउन्डमा हामी जाउँला सरदै, यो राज्यले के गर्न सक्छ र के कस्ता सुविधाहरू। म अलिकति प्रदीपजीबाटै फेरि अर्को एउटा प्रश्नमा म जान चाहेँ। नेपालगञ्जको जुन सम्भावनाको हामीले कुरा गऱ्यौँ, बजारको कुरा गऱ्यौँ, तर मैले हेर्दाखेरि नै कतिपय व्यापार व्यवसायहरू यहाँको चाहिँ ट्रेडिसनल परम्परागत व्यापार व्यवसायमै यहाँका उद्योग व्यवसायहरू एक किसिमको त्यहीमा इङ्गेज भएको देखिन्छ। ठुलो डिपार्टमेन्ट स्टोर खोल्नलाई पनि यहाँ भाटभटेनी नै आउनु पर्यो होइन, र अरू त्यसपछि अलिकति एक किसिमको बजार अलिकति कन्ज्युमर अलिकति उपभोग अलिकति बढेको देखिन्छ बजारमा, अलिकति गतिविधि। जबकि सम्भावनाको कुरा गर्दाखेरि हामीसँग नजिकै जिल्लाहरूबाट हामीले जडीबुटीदेखि लिएर हिमाली क्षेत्रको जडीबुटी, जुम्ला हुम्लाको स्याउ, दैलेख सुर्खेतको सुन्तलादेखि लिएर तिनीहरूको भण्डारणदेखि लिएर तिनीहरूको स्टोरेजदेखि लिएर तिनीहरूसँग जोडिएका अरू सहायक उद्योगहरूको पनि प्रचुर सम्भावनाहरू छ यहाँ। तर कहाँनिर चाहिँ नेपालमा चाहिँ त्यो कनेक्टिभिटीको एउटा सीमा हुँदाहुँदै पनि त्यसलाई ओभरकम गर्न पनि अलिकति नेपालगञ्जले अलिकति चासो नदेखाएको, अलिक कतिपयले फेरि के भन्ने गर्छन् भने अब नेपालगञ्जको लखनऊसँगको सम्बन्धका हिसाबले पनि अलिकति नवाबी शैली ठिकै छ नि त, चलिरहेछ नि त उद्योग धन्दा जे छ चलाचलाया चलिरहेछ नि त, त्यो पनि त्यो मनोविज्ञानले पनि काम गरेको हो कि नेपालगञ्जको लागि, नेपालगञ्जका उद्योग व्यवसायको लागि अलिकति त्यो कस्तो लाग्छ प्रदीपजी? अलिकति म त्यहाँसम्म।
नै धन्यवाद। अब यसमा चाहिँ जुन छ नि कि जुन हजुरले भन्नुभयो कि आज स्याउ छ र जुन छ, यहाँ हामीले कोल्ड स्टोरेज पनि चाहिँ जुन छ नि विगतमा त कोल्ड स्टोरेज थिएन, अहिले कोल्ड स्टोरेज पनि छ। जडीबुटीको लागि चाहिँ जडीबुटीको हब पनि छ, तर चाहिँ जुन छ नि नेपाल सरकारले पनि मलाई लाग्छ विगतमा 6 देखि 7 बजेटदेखि हरेकचोटि एउटा चाहिँ नि प्रशोधन केन्द्र स्थापना गरिनेछ भन्ने लाइन त आउँछ, बजेट पनि छुट्याउँछ, तर एक इन्च जमिन न त किनिएको छ न त्यसमा कुनै केही पनि काम भएको छ। त यो हामी चाहिँ बजेट पनि छुट्याउँछौँ, त्यसमा काम गर्दैनौँ। आज जडीबुटीको कुरा गर्दाखेरि भारत निकासी गर्दाखेरि तपाईँ रोप जडीबुटी निर्यात गर्नुहोस्, अहिले तपाईँ आज ट्रक पठाउनुहोस् बेलुकासम्म पास भइहाल्छ। त्यही तयारी सामानको लागि यदि तपाईँले तयारी सामान गरेर यदि पठाउनु भयो भने 15 दिन पनि पास हुँदैन। त्यसमा कसरी सहजीकरण गर्न सकिन्छ? यहाँ चाहिँ यहाँका जडीबुटी सँगसँग कुरा हुँदाखेरि पनि त्यति बेला पनि उहाँहरूले भन्यो हामी मान्य चाहिँ वाणिज्य मन्त्रीज्यूसँग पनि, तपाईँको चाहिँ नि आयात निर्यात अफिससँग पनि, प्रधानमन्त्रीसँग पनि, वन मन्त्रालयसँग पनि सबैलाई कुरा राख्यौँ।
तर यो क्वारेन्टाइनको कुरा चाहिँ जुन छ जहिले पनि अस्वस्थ भनेर चाहिँ जुन छ नि कि यो मिलेन, यो मिलेन, यो मिलेन, जडीबुटी रोज उनीहरूको चाहिँ इन्ट्रेस्ट के हो भने कि रोज जडीबुटी गयो भने हामी त्यसमा चाहिँ जुन छ कमाउँछु। त मैले त्यसमा के दियो भने हामी चाहिँ बोरामा भरेर पठाउँछौँ अनि बोतलमा भरेर आयात गर्छौँ। त त्यो स्थितिलाई खतम गर्नको लागि पनि सरकारले चाहिँ जुन छ नि भारत सरकारसँग राम्रो यदि गर्यो भने त्यो पनि चलायमान हुन्छ र यहाँ चाहिँ उद्योग धन्दाको विकास हुन्छ। जुन उहाँले लोकल प्रोडक्सनको कुरा गर्नुभयो र त्यसलाई यदि गर्न सक्यो भने हामी निश्चित रूपमा चाहिँ जुन छ त्यसमा कहीँ न कहीँ अगाडि हुन्छौँ। अर्को कुरो चाहिँ जुन छ नि कि जस्तो सरले भन्नुभयो कि चाहिँ नि भिजन छैन भन्ने कुरो, त्यो भिजन चाहिँ जुन छ नि कि अब भिजन नेताले पनि भिजन दियो कि दुई हामी यो नेपाललाई आर्थिक राजधानी बनाउँछौँ, तर डकुमेन्टेसन मैले पनि अघि नै भनिसक्यो कि हामीलाई चाहिँ नि कसरी बनाउँछु, रोडम्याप के पनि छैन। तर यो मैले किन भनेको, म एउटा उद्योगी भएको नाताले र चाहिँ नि आज मैले दाल मिलको उद्योग यहाँ नेपालगञ्जमा लगभग मलाई लाग्छ कि 20-25वटा दाल मिल थियो। आज मलाई यो भन्दा लाग्छ कि एउटा मेरो दाल मिल मात्रै चलेको होला, अरू सबै दाल मिल बन्द भएको छ। किनभने लोकल उत्पादन नै चाहिँ सुकेर गयो, लोकल उत्पादन छैन हामीसँग। अब हामी थर्ड कन्ट्रीबाट निर्भर आयात छौँ। अब थर्ड कन्ट्रीबाट आयात गर्दाखेरि त्यही वीरगञ्ज आयात गरेर यहाँ दाल ल्याएर प्रोसेस गर्ने चाहिँ जुन छ नि छैन। त मैले यो कुरा किन भनेको भने कि यदि चाहिँ यहीँ ड्राइपोर्ट भयो, हिजोको दिनमा चाहिँ धेरै खर्च लाग्थ्यो, तर आज एकीकृत जाँच चौकी भइसकेपछि र भारतमा चाहिँ रुपेडियासम्म ठुलो रेल लाइन आइसक्यो। विगतमा त चाहिँ गोन्डादेखि चाहिँ यहाँ ठुलो रेल लाइन पनि थिएन। त अब त 10 किलोमिटरको यदि रेल लाइन लगायो र चाहिँ नि यहाँ चाहिँ नि यसै यस जाँच चौकीमै चाहिँ जुन छ जग्गा पनि छ हामीसँग, अनि जग्गा भइसकेपछि त्यहाँबाट चाहिँ यदि रेल लाइन हामी गर्न सक्यौँ भने कम खर्चमा, सबभन्दा कम खर्चमा चाहिँ जुन छ नि हामी चाहिँ जुन चाहिँ यो पूर्व भारतबाट पनि चाहिँ जुड्न सकिन्छ। र यो विगतमा सर्वे पनि भएको छ रेलवे लाइनको, त्यो पनि कोलपुरसम्म रेल लाइन लिएर सर्वे पनि भएको छ, तर त्यो पनि त्यत्तिकै परेको छ। त मेरो काहीँ त्यो अब एउटै कारणले चाहिँ खालि औद्योगिक सहरमा चलायमान हुनको लागि आज यदि यहाँ चाहिँ भोलि इन्जिनियर पनि चाहिए, उद्योग स्थापना हुँदाखेरि इन्जिनियर पनि आवश्यकता पर्छ, लेबरहरू पनि आवश्यकता पर्छ, अरू कर्मचारीहरू पनि आवश्यकता पर्छ। त्यसले चाहिँ बजारलाई अरू अरू सेक्टरबाट पनि चलायमान गर्छ जसरी पनि भए पनि। र अब आज होटल व्यवसाय छ, होटल व्यवसायको नाममा चाहिँ हामीले चाहिँ जुन चाहिँ नेपाल सरकारको नीतिलाई यदि भन्नुपर्दाखेरि हामी चाहिँ जुन चाहिँ थर्ड कन्ट्री युरोपबाट आएकालाई त हामी पर्यटक मान्छौँ, तर यत्रो चाहिँ 50 यो 100 करोड जनसङ्ख्या भएका मान्छेलाई हामी पर्यटकै मान्दैनौँ। आज यदि चाहिँ बोर्डरमा गएर हेर्नुभयो भने कि त्यो पर्यटकलाई चाहिँ जुन चाहिँ भारतीय गाडी लिएर आयो त कोलपुर जाँदाखेरि 6 चोटि उसले कागज देखाउनुपर्छ। त कुनै पनि पर्यटक के को लागि आउँछ नेपालमा? उसले आफ्नो चाहिँ जुन छ नि एन्जोय गर्न र आफ्नो चाहिँ छ नि कि मानसिक शान्तिको लागि आउँछ। तर यहाँ कोलपुर जाँदा जाँदा 6 चोटि कागज चेक गराउँदाखेरि उसलाई त त्यही हुन्छ कि मैले यहाँ किन आएको त। त हामीले त्यो कहाँनिर चाहिन्छ नि त्यसमा चुकेका छौँ, त्यसलाई ठिक गर्नु पर्यो। सरकारको कमी छ, सरकारले ठिक गर्नु पर्यो या जसको पनि छ। त आज यदि चाहिन्छ नि यहाँ केसिनो छ, केसिनो भनेर खेल्न आउँछ भने त्यो कति एक रातको लागि आउँछ, त्यसले त हाम्रो चलायमान हुँदैन नि। केसिनो चलायमान होला तर सहर त चलायमान हुन सक्दैन। तर यही यदि चाहिन्छ नि आज यहाँ बर्दिया निकुञ्ज छ, तपाईँको चाहिँ जुन चाहिँ बाँके निकुञ्ज छ, त्यहाँ यदि 2 दिन 2 दिन बस्न आयो भने यो सहर पनि चलायमान हुन्छ। र हामी यदि पर्यटकलाई चाहिँ भारतीयलाई पनि यदि पर्यटकको रूपमा गर्छौँ र आज विदेशहरूमा पनि चाहिन्छ नि भारतीय जति पर्यटकहरू विदेश गइराखेका छ, त यो 30 करोडको यदि हामीलाई धेरै होइन यदि 1% 2% पनि यदि पर्यटक आयो भने यो सेक्टरको लागि चाहिँ जुन छ नि पुरै चाहिँ जुन छ चेन्ज हुनसक्छ। तर त्योतिर चाहिँ गर्नलाई हामीले चाहिँ त्यति ध्यान पुऱ्याएका छैनौँ। रह्यो चाहिँ अर्को सरले सोध्नुभयो कि चाहिँ जुन छ नि कि यो हामी नवाबी सहरको भनेर, त नवाबी सहरको असर त पक्कै पनि होला, त्यसमा म भन्दैनौँ कि काठमाडौँ जस्तो यहाँ चाहिन्छ नि त्यति न त्यहाँ भिडभाड छ न त्यो छ। काठमाडौँमा एक अफिसमा मिटिङ गर्न जाऊ भने अर्को अफिसमा मिटिङ त्यो दिन नगरी सोचे पनि हुन्छ, तर त्यो सहरबाट यो अहिले मुक्त छ यो कामबाट। त यसैले पनि हामी बिस्तारै काम गर्छौँ भन्ने बानी परेको हुनसक्छ, त्यसमा म सहमत छु हजुरसँग।
म टङ्कजीसँग जान गएँ। अघि यहाँ भिजनको कुरा पनि आयो, हिजो पनि आएको थियो महानगरको कुरा गर्दाखेरि भिजन के छ भनेर उपमहानगरका कार्यकारी प्रमुखले पनि उठाउनु भएको थियो। अहिले यहाँ भिजनको पनि कुरा आयो, आर्थिक राजधानी भन्दा। अब यो भिजनको कुरा अगाडि सार्दाखेरि उद्योग वाणिज्य महासङ्घ र त्यसको छाता संस्थाहरू सरकारी निकायहरूसँग भिजनको ड्राफ्ट गर्नेदेखि लिएर त्यसको हरेक नीति निर्माण तहमै इङ्गेज भइरहेको हुन्छ। तपाईँ नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्षका नाताले नेपालगञ्जका लागि त्यस्तो कुनै भिजन, नेपालगञ्जलाई आर्थिक राजधानी, आर्थिक नगरीका रूपमा अगाडि ल्याउनको लागि त्यो किसिमको सपना र त्यस किसिमको परिकल्पनामा केही काम भइरहेछ कि छैन कि के छ त्यो? अहिले त्यही विषयलाई केन्द्रित गरेर हामी कुरा गरौँ न अलिकति।
धन्यवाद। यो आर्थिक राजधानीको लागि चाहिने भिजनको कुरा जुन गर्नुभएको छ, यसमा निजी क्षेत्रले दिने भिजन त सरकारलाई हो। हामीले सरकारलाई झकझक्याउने, निजी क्षेत्रले के गर्छ भने सरकारलाई यो बाटोमा जा भनेर सरकारलाई दिशानिर्देश गर्ने चाहिँ निजी क्षेत्रले हो। यहाँ हामीमा समस्या, प्रमुख समस्या त के रह्यो भने सरकार नै अस्थिर भयो, सरकार थायी हुन सकेन। सरकार थायी नहुन सक्नको कारणले हरेक चिजहरू पछाडि भयो। अब हामीले चाहिँ सरकारलाई हामीले भन्यौँ, बारम्बार हामीले भनेका छौँ, जस्तै यहाँ औद्योगिक क्षेत्रको कुरा हाम्रो करिब करिब 300 बिघा औद्योगिक क्षेत्र चाहिँ छुट्याइयो, तर त्यो चाहिँ फेरि अहिले त्यो मासिँदा मासिँदै नौबस्तामा 300 बिघा छुट्याइयो, जस्तै त्यो मासिँदा मासिँदै अहिले 200 बिघाको हाराहारी चाहिँ त्यो नौबस्ता अगाडि बढ्ने प्रोसेसमा छ।
कुन नौबस्तामा? नौबस्ता।
यो नौबस्ता अब हामीलाई यहाँ हब, आर्थिक राजधानीको हब निर्माण गर्नको लागि हामीले दिने भिजनहरू यसै सरकारलाई, अब यो सरकारले यो फास्ट ट्र्याकबाट यसरी काम गर्नु पर्यो। जस्तै यो नौबस्ता औद्योगिक क्षेत्रलाई निर्माणको प्रक्रियामा लिनु पर्यो भनेर जुन हामीले बारम्बार भन्यौँ, तर भन्दा पनि समस्या कहाँनिर आयो त भने सरकार थायी हुन सकेन। सरकार थायी नहुन सक्नुको मुख्य कारणले हामीले दिएका भिजनहरू त्यहाँ कार्यान्वयन हुन सकेका छैनन्। हामीले त भन्यौँ हामी चाहिँ 3वटा प्रदेशको केन्द्रबिन्दुमा छौँ, हामी चाहिँ तपाईँको यता भारतबाट पनि हामी नजिक छौँ र त्यसै नेपालगञ्ज टु दिल्ली उडानको लागि विषयमा पनि हामीले सरकारलाई दियौँ र अब चाहिँ तपाईँको टुरिज्मको कुरामा पनि हामीले सरकारलाई घचघच्यायौँ। टुरिज्मको कुरामा पनि हामीले सरकारलाई के भन्यौँ भने अब निजी क्षेत्र काम गर्न तयार छ, टुरिज्मलाई सरकारले तपाईँको नेपाल सरकारका जग्गाहरू 50 वर्ष 100 वर्षको लागि लिजमा दिने व्यवस्थापन गर्नु पर्यो भन्न एउटा सरकारलाई हामीले प्रपोजल लिएर गयौँ, त्यो सरकारलाई दोस्रोचोटि भन्न जाँदा त्यो सरकारै नहुने स्थिति। यो मुख्य कारणले गर्दा हामीले दिएका कृषिका भिजनहरू, पर्यटनका भिजनहरू, उद्योगका भिजनहरू र यसलाई आर्थिक हब बनाउने भिजनहरू अस्थायी सरकारका कारणले हामीले दिएका कुनै चिजहरू कार्यान्वयनमा जान सक्ने स्थिति छैन। र मुख्य चिजै चाहिएको के हो भने अब थायी सरकार हो। थायी सरकार नहुनसम्म कुनै चिज हुनेवाला छैन र हामीले बारम्बार यो सरकारलाई घचघचेका छौँ। अहिले हामीले पूर्व सरकारलाई भन्यौँ, निवर्तमान सरकारलाई भन्यौँ, वर्तमान सरकारलाई पनि हामीले यी कुराहरू पुगाइसकेको कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु।
अब टङ्कजीले अहिले यो जुन सरकारको अस्थिरताको, राजनीतिक अस्थिरताको प्रसङ्गहरू ल्याउनु भयो, अब नयाँ राजनीतिक परिवर्तन र जुन किसिमको अहिले पछिल्लो देखिएको छ, अब जेनजीको साथ, जेनजीको एसपिरेसनसँग जोडिएको राजनीतिक परिवर्तनले सायद त्यो तपाईँले खोज्नुभएको राजनीतिक स्थायित्वतिर मुलुक जाला, त्यही अपेक्षा गरौँ। तर सँगसँगै मैले टङ्कजीलाई अलिकति सोध्न खोजेँ, यस किसिमका अब जस्तै आजको यो हाम्रो क्रिएटिभ ह्यान्डहरूले गरेको जुन कार्यक्रम, आजको नेपालगञ्ज म्याराथन, यो कन्क्लेभहरू तपाईँहरूले आफूले अवधारणा बनाएर यस किसिमको सहकार्य गरेर आफ्नो भिजनहरू सार्वजनिक गर्नलाई चाहिँ केले रोकेको छ तपाईँहरूलाई? यो सरकारकै पहिला नागरिकहरूमा त्यो छलफलमा ल्याउने त्यो विषयलाई, आर्थिक नगरीको विषयमा, आर्थिक राजधानीको विषय, हाम्रो यस्तो छ है प्रारूप, हाम्रो यो छ है भिजन, हामीले यसरी काम गरिरहेछौँ, ल सरकार त राजनीतिक अस्थिरताको पाटोमा तपाईँले कुरा गर्नु, त्यो अवधारणाहरू सार्वजनिक गर्नलाई चाहिँ त्यसले कहाँनिर त्यहाँ?
हामीले बारम्बार यस्ता प्लेटफर्महरूमा अगाडि जानको लागि हामीले प्रादेशिक महोत्सव पनि गऱ्यौँ। हामीले प्रादेशिक महोत्सव गर्दा पनि हामीले यी भिजनहरू राखेर जस्तै यो आर्थिक हब, यो आर्थिक राजधानी बनाउनको लागि हाम्रा भिजनहरू हामीले चाहिँ त्यति बेला पनि हामीले के भन्यौँ भने हामी अब यो मेसिनरीहरूको एक्सपो लगाउनुपर्छ, जसले यहाँ उत्पादन, हाम्रा उत्पादनहरूलाई यहाँ ब्रान्डिङ गर्न सक्छ, यस्ता खालका मेसिनरी एक्सपो लगाउँ भनेर हामीले चाहिँ राज्यलाई चाहिँ हामी अगाडि गयौँ, राज्य कहाँ पुग्यौँ र यो चाहिँ हामीलाई यसरी यहाँ चाहिँ यति जग्गा उपलब्ध गराउनु पर्यो, यो जग्गा उपलब्ध गरायो भने हामी चाहिँ यस्तो मेसिनरी एक्सपोहरू लगाउँछौँ र यो रोड म्याप लिएर हामी अगाडि जान्छौँ भनेर निजी क्षेत्रले गऱ्यौँ र त्यसपछि हामी यो पनि सरकारले हामीलाई चाहिँ दिन उपलब्ध गराउन सकेन र निजी क्षेत्रलाई सरकारले हामी एउटा आर्थिक मेरुदण्डको रूपमा निजी क्षेत्रलाई हेर्ने, तर सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण पुरै चाहिँ नेगेटिभ ढङ्गको रहने भएको कारणले हामीले गरेका चिजहरू कार्यान्वयनमा सरकारले ल्याएन। र हामी अहिले पनि के छौँ भने हामी यो कमसेकम यो आर्थिक राजधानी बनाउनको लागि हाम्रो प्लान हामी अब बाहिर ल्याउँदैछौँ, हामी प्लान एक्सपो गर्ने तयारीमा छौँ। अहिले पनि जुन यो 11औँ म्याराथन चलेको छ, यस्ता हरेक चिजहरू चल्दै गर्दा बाँकेमा हरेक क्षेत्र जुन सेक्टरले उठाए पनि सबै एक हिसाबले सबै पोजिटिभ हुनुपर्छ। हरेक क्षेत्रलाई अगाडि बढाउनको लागि हामी सबै एक ठाउँमा हुनुपर्छ भन्ने कुरा छ। निजी क्षेत्र नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले यो कुरा हामी ल्याउँदैछौँ। केही समयमा यो कसरी अगाडि ल्याउने भन्ने कुरा हाम्रो रोडम्याप तयार हुँदैछ।
हजुर टङ्कजी धन्यवाद। म शरद दाईसम्म जानुभन्दा अगाडि हाम्रो प्यानलिस्ट सूर्य थपलिया केही आउन केही ढिलो भयो उहाँलाई, अहिले भर्खर आइपुग्नु भएको छ। टुरिज्म बोर्डका वरिष्ठ अधिकृत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ सूर्यजीलाई यहाँ प्यानलमा। र ढिलो नगरिकन म अब हामीले आर्थिक सम्भावनाको कुरा, आर्थिक नगरीका कुरा, आर्थिक राजधानीका कुराहरू केही छलफल गऱ्यौँ हामीले दुई राउन्डमा। अब म यहाँबाटै सुरु गर्न चाहन्छु। पछिल्लो समय नेपालले एउटा परिचय चाहिँ एउटा पर्यटकीय एउटा हब का रूपमा पनि अब यसले आफूलाई अगाडि विकास गर्दै लगेको देखिन्छ। औद्योगिक नगरीको अलिकति परिचय पछाडि छुटे पनि यहाँ चाहिँ अलिकति पर्यटकहरूका लागि होइन त्यही किसिमका पूर्वाधारहरू तयार भएका छन् र विशेष गरी मानसरोवर यात्रादेखि लिएर अरू उसले पनि होइन यहाँले चाहिँ हेर्दाखेरि पर्यटन क्षेत्रमा लामो समयको यहाँको अनुभव, नेपालगञ्जलाई पर्यटकको एउटा टुरिज्म सेक्टरको हबका रूपमा विकास गर्नका लागि त्यसले ढिलो चाँडो गएर चाहिँ त्यसलाई आर्थिक नगरीको एउटा सपना साकार पार्न त्यसले नै योगदान पुर्याउँछ आर्थिक राजधानीको रूपमा। त्यो सम्भावनाहरूलाई कसरी हेर्नु भएको छ र त्यसमा अलिकति केही चुनौतीहरू के कस्तो देख्नु भएको छ तपाईँ?
धन्यवाद। सर्वप्रथम म मोडरेटर, फेलो प्यानलिस्ट र यो एउटा विद्वान सभासँग म माफी चाहन्छु। म प्राविधिक कारणले केही समय ढिला भएँ, तर त्यो ढिला हुनुको कारणको पछाडि पनि यो ठाउँको समृद्धि र आर्थिक क्रान्तिसँग जोडिन सक्ने एउटा महत्त्वपूर्ण आयामको एउटा अनुभव पनि यही बिचमा मैले सँगालेँ। म अलिकति संरचनामा जान चाहन्छु सुरेश सर। यो पोलिसी फ्रेमवर्क र लिगल कुराहरूलाई चाहिँ फ्रेम एउटा स्ट्रक्चरले गाइड गर्छ। हामी सङ्घीयतामा प्रवेश गरेको हिसाबले एकदम कलिलो उमेर हो। हाम्रो सङ्घीयता वास्तवमै केटाकेटी नै छ र यो खालको कोअपरेटिभ फेडरलिजममा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा पर्यटनको लागि आवश्यक कानुनी पूर्वाधार र भौतिक पूर्वाधारको जुन खालको सिन्क्रोनाइजेसन हुनुपर्थ्यो त्यो चाहिँ नेपालमा भएन, नभएकै हो। किनभने हाम्रो सङ्घीयता श्रीलङ्का जस्तो पनि छैन, साउथ अफ्रिका जस्तो पनि छैन, जर्मनी जस्तो पनि छैन, इन्डिया जस्तो पनि छैन, अमेरिका जस्तो पनि छैन। It's a very unique, very organic federalism setup. जुन कुरामा जानलाई हाम्रो त्यो एकदमै जम्प गर्नुपर्ने, टेकअप गर्नुपर्ने हामी त्यो एक्सपिरियन्सको उमेरमा पनि पुगेका छैनौँ, किनभने लगभग 10 वर्ष त भएको छ। तसर्थ अब यो नेपालगञ्ज अब त्यो खालको लिगल र पोलिसी लेभलको भ्याकुम काहीँ न काहीँ छ र स्थानीय तह वास्तवमै भन्ने हो भने फेडरल र प्रोभिन्सियल गभर्मेन्टका प्रोग्राम र प्लानिङको इम्प्लिमेन्टिङ एजेन्सी हो र यसले चाहिँ आफै उत्पादनसँग जोडिने भन्दा पनि उत्पादनलाई बजार दिने ठाउँ लोकल लेभललाई हामीले बुझ्नुपर्ने हो। तर काहीँ न काहीँ हाम्रो फेडरलिजममा स्थानीय तहसँग अलिक बढी नै एक्सपेक्टेसन राखियो। अब त्यसको असर प्रभाव त अहिले हामीले देखेकै छौँ। अब नेपालगञ्जको के त पर्यटनमा भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट हामी यसको अब्जेक्टिभ रियालिटीमा जानुपर्छ।
हामीले पोलिसी, इम्प्लिमेन्टेसन, लिगल कुराहरू, पर्सपेक्टिभ कुराहरू, समृद्धि, पोटेन्सियल, प्रोस्पेरिटी सबै कुरा गर्छौँ। त्यो सब्जेक्टिभ रियालिटीमा घुम्छौँ हामी एकदमै ज्यादा। यसको अब्जेक्टिभ रियालिटी के हो त? नेपालगञ्ज, यसको एक्सटेन्सन बाँके, बर्दिया, चिसापानी, कर्णाली, अनि यहाँबाट अझ बढी टाढा गएर तिब्बतमै भए पनि यहाँबाट मान्छे पठाउन सकिने कैलाश। यसको अब्जेक्टिभ रियालिटी हेर्नु है। यसको objective reality is Nepalgunj and its periphery is 100% absolutely surely the market of India, it's market of Indian pilgrimage, Indian tourist. सबभन्दा पहिले त्यो बुझौँ। क्रस बोर्डर टुरिज्मको एउटा ठुलो सम्भावनालाई यसरी टक्क हेरिरहेको ठाउँ हो यो क्रस बोर्डर टुरिज्म। नेपालमा चाहिँ नेपालको tourism is more like is driven by the elite concept, elite ideas, elite perspectives originating from Kathmandu. 1953मा Sagarmatha चढिसकेपछि काठमाडौँमा मात्रै इन्टरनेसनल एक्सिसको एयरपोर्ट भएकोले होल हाम्रो टुरिज्मको ओरिएन्टेसन र प्याराडाइम चाहिँ it's more like elite structure. त्यसबाट बिस्तारै ब्रेकडाउन गर्दै हामी यहाँसम्म आयौँ। भनेपछि हाम्रो फोरमोस्ट के हो? Cross border tourism. Objective reality इन्डियनहरूलाई respect गर्नु पर्यो। इन्डिया र नेपाल बिचका थुप्रै ट्रान्स बोर्डर ट्रान्जेक्सन्स, इस्युज, पोलिसिजहरू छन्। त्यसलाई टुरिज्मको एङ्गलबाट हेर्ने हो भने अलिकति माथि उठ्नु पर्यो। सबै कुरा क्रस बोर्डरमा इस्यु मात्रै छ, सम्भावना मात्रै छैन भनेर भएन, त्यहाँबाट माथि निस्किनु पर्यो। एक सबभन्दा पहिलो बजार इन्डिया हो भन्ने हामी क्लियर हुनु पर्यो। आज यहाँ भएका hotel, casinos, all the trade transactions are based on the arrival of Indian tourist or Indian visitors. First and foremost नेपालगञ्जले विदेशी पर्यटक हत्तपत्त पाउँदैन, त्यो कुरामा हामी क्लियर हुनु पर्यो पहिलो कुरा। त्यो भएपछि तपाईँले होल टुरिज्मको प्रमोसनको आइडियाज र यसको बजेट र यसको इम्प्लिमेन्टेसन क्रस बोर्डरमा लगानी गर्नुहुन्छ। जुन कुरामा मेरै संस्था, मैले काम गर्ने संस्था नेपाल टुरिज्म बोर्डले आजसम्म पनि राम्रोसँग जागेको छैन, यो सुतेकै छ। क्रस बोर्डर टुरिज्मको इस्युजहरू कति पोटेन्सियल छ र लगभग 30 करोड जनसङ्ख्या भएका चारवटा स्टेटको वरिपरि बसेको नेपालले क्रस बोर्डर टुरिज्मबाट यसको फ्युचर कायापलट हुन्छ, कायापलट हुन्छ। हामीले सबैभन्दा हाई स्पेन्डिङ टुरिस्ट इन्डियन हो भन्ने कुरा बुझेकै छैनौँ। हामीभन्दा फ्यामिलीमा ट्राभल गर्छन् भन्ने कुरा बुझेकै छैनौँ। उनीहरूको एउटा वेडिङको खर्चले हाम्रो चाहिँ चार पुस्ताको सम्पत्ति सकिन्छ भन्ने कुरा बुझेकै छैनौँ। त्यो चिजलाई तपाईँले कसरी एक्चुलाइज गर्नुहुन्छ? First and foremost respect create गर्नुहोस्। अनि यो कस्टममा हुने धेरै इस्युजहरू छ। अब त्यो इस्युजहरूका पछाडि धेरै ठुल्ठुला इस्युज छन्, त्यो त्यता नजाउँ। यदि हामीले नेपालगञ्ज र एन्ड बियोन्डलाई राम्रो वेडिङ डेस्टिनेसन टुरिज्मको रूपमा डेभलप गर्न चाहन्छौँ भने उताबाट लिएर आउने सामान र उनीहरूका धेरै लजिस्टिक्समा हामी खुकुलो हुनैपर्छ। हामी खुकुलो नभई उपाय छैन। हामी मोही माग्ने, ढुङ्ग्रो लुकाउने काम गर्नु हुँदैन। यदि हामीलाई समृद्धि चाहिएको छ, आर्थिक क्रान्ति चाहिएको छ, विकास चाहिएको छ, यहाँ खुलेका होटल एन्ड क्यासिनोजमा भरि भराउ इन्डियन टुरिस्ट चाहिएको छ। हामी कर्णाली चिसापानीमा गएर वेडिङ डेस्टिनेसनको इमेजिन गर्न सक्छौँ। हामी यहाँ आएको वेडिङको लागि आएको गेस्टहरूलाई अर्को दिन कैलाशको एरियल टुर गराउन सक्छौँ। त्यहाँबाट अलिकति परतिर एक्सटेन्सन गरेर शुक्लाफाटमा घुमाउन सक्छौँ, बर्दिया घुमाउन सक्छौँ भन्ने लाग्छ र हामी चाहन्छौँ भने सबभन्दा पहिले एक दुईवटा काम गर्नुपर्छ। एभिएसनको सेक्टरमा गभर्मेन्ट अलिकति फेडरल कन्सेप्ट र फेडरल हेजिमोनीबाट बाहिर निस्किनुपर्छ। नेपालको सबभन्दा ठुलो च्यालेन्ज भनेको तपाईँले एभिएसनलाई यस्तो मजाले फेडरल गभर्मेन्टलेसँग त्यसलाई होल्ड गर्नु भएको छ, प्रोभिन्स र लोकल लेभलले केही गर्नै सक्दैन। तपाईँले सपना देख्नुहुन्छ, माथिबाट कानुनी हिसाबमा त्यो संरचनालाई अझ बढी लेभरेज गर्ने खालको अवस्थै छैन। भनेपछि एभिएसन चाहिँ एकदम क्रिटिकल छ नेपालको एभिएसन। नेपालगञ्जको रिजनल एयरपोर्टको हैसियतमा बनेको एयरपोर्ट भर्खर मात्र अरबौँको लगानीमा खोलेको टर्मिनलको कन्ज्युमर को हो त? नेपाली मात्रै हो? होइन। नेपालीको लागि मात्रै अरबौँको खर्च गरेको होइन। यदि अरू टुरिस्ट आएर रिजनल एयरपोर्ट बनेन भने चाहिँ हामीले नै कन्ज्युम गर्ने हो भन्ने कुरा हो। तसर्थ गभर्मेन्टको क्यापिटल एक्सपेन्डिचरको रिटर्न कसरी आउँछ? कन्जम्सनबाट आउँछ। दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट किन चलेनन्? कन्ज्युम्सनको प्याटर्नमा गएको छैन।
कन्जम्सन नभएपछि पैसा उठ्दैन। भनेपछि त्यो हिसाबले चाहिँ हामीले अलिकति नेपालगञ्ज एन्ड पेरिफेरीलाई रिजनल एभिएसनको हबको रूपमा यदि यसलाई हामीले प्रमोट गर्ने हो भने अलिकति खुकुलो हुनुपर्छ, हिम्मत पनि गर्नुपर्छ सरकारले, राज्यले हिम्मत पनि गर्नुपर्छ।
हस्,
हिम्मत नगरिकन चाहिँ एभिएसनमा फड्को मार्न सकिँदैन।
हुन्छ
अहिलेलाई मैले यति नै भने, पछि फेरि कुरा गरौँ।
भयो, हुन्छ हुन्छ सुरेशजी, अरू फ्लोरबाट पनि आउला प्रश्न। म अब अलिकति लास्टतिर राउन्डतिर गएँ, म प्रदीपजीबाटै गर्न चाहन्छु। शरद दाईसँग म पछि आउँला अलिकति, त्यसमा मैले अलिकति छोटोमा शरद दाईसँग अलिकति लिइहालेँ। उहाँले सुरुमा त्यो कनेक्टिभिटीको कुरा गर्दाखेरि त्यसलाई अलिकति क्याटेगोरिकल अलिकति स्पेसिफिक भएर जुन विशाखापट्टनमदेखि लिएर जुन कनेक्टिभिटीको अहिले भर्खरै हालसालै विराटनगर र भैरवासँगको पनि कनेक्टिभिटीको पनि कुरा आएको छ, त्यहाँनिर चाहिँ कहाँनिर गाँठो परेको अलिकति शरद दाईले अलिकति जुन नेपालसँग उहाँले चाहिँ जुन त्यो रेल कनेक्टिभिटीको कुरा गर्नुभयो, पोर्ट हाम्रो ड्राई पोर्टसम्मको आइपुग्दाखेरिको जुन हामीले चाहिँ भैरवा र उता विराटनगर वीरगन्जै जानुपर्ने जुन अवस्था, बल्क कार्गोको कुराहरूमा पनि जुन समस्या छ, त्यहाँनिर चाहिँ कहाँनिर चाहिँ अलिकति दाइले हेर्दाखेरि जुन सरकारी निकायबाट हेर्दाखेरि कहाँनिर चाहिँ गाँठो परिरहेछ कि हामीले नेगोसिएसन गर्न नसकेको हो नेपालगञ्जको सन्दर्भमा, कि त्यो ठिकै छ नेपालगञ्जले त्यति धेरै चासो देखाएको छैन भन्ने हिसाबले हो कि के हो?
धन्यवाद सुरेशजी। म दुईवटा कुरा गर्छु यो कनेक्टिभिटी र अर्को एउटा एडभान्टेज अघिको अलिकति बाँकी के भनौँ भन्दाखेरि हामी सबैलाई थाहा छ 2025 को एन्डपछि हामी एलडिसीबाट ग्रेजुएट हुँदैछौँ।
हजुर,
त्यो सकले अपर्च्युनिटी पनि ल्याएछ, त्यो सकले चाहिँ हामीले लुज पनि गर्छौँ। अघि पनि मैले सुरुमा अलिकति मात्रै भनेको थिएँ, हाम्रा धेरै मार्केटहरू घुम्छन्। यो प्रिफरेन्सको जस्तो अहिले यहाँबाट साफ्टाको बेनिफिटले तेल गएको छ, त्यो जाँदैन। अमेरिकाले दिने सुविधा पनि बन्द भयो, इयुले दिनेमा चाहिँ जिएसपी प्लसमा जानुपर्ने भनेको अर्थ के भने अहिले 30% भ्यालु एडिसनमा हामी पठाउन सक्छौँ हाम्रो सामान भने अब 60% र डबल ट्रान्सफर्मेसन भन्ने यस्ता नियमहरू छन्। त्यसले धेरै उद्योगहरूलाई धराशायी बनाउँछ। तर नेपालगञ्ज स्पेसिफिकको चाहिँ मैले देखेको कस्तो छ भनेर भन्दा कर्णाली र सुदूरपश्चिमसँग जोडिएको यो जुन लुम्बिनी प्रदेशको एउटा हबको रूपमा छ, त्यो हबले चाहिँ फेरि फलाङ मार्न सक्छ। यो अपर्च्युनिटी हुनसक्छ नेपालगञ्जको लागि। त्यो किन भनौँ भन्दाखेरि आफ्नै रिसोर्समा विदेशबाट र मेटेरियल लिएर आएर चाहिँ 60% र डबल ट्रान्सफर्मेसन हुनुपर्ने, आफ्नो र मेटेरियलमा बेस भयो भने चाहिँ के पनि गर्न नपर्ने भन्दाखेरि अघि सुरुमा सुरेशजीले भने जस्तो यहाँको म्याप्स जुन मेडिसिनल हर्ब्स एन्ड एरोमेटिक प्लान्ट्सहरू हामी भन्छौँ, त्योदेखि लिएर हाम्रा विभिन्न किसिमका कृषिजन्य वस्तुहरू यता माथिका टिमुरदेखि लिएर सबै कुरा चाहिँ यहाँ लिएर आएर फर्स्ट स्टेजको प्रोसेसिङ गरेर छिमेकी मार्केट र त्योभन्दा बियोन्ड पनि जान सक्छौँ। यो चाहिँ मार्केटको दृष्टिकोणले। अब कनेक्टिभिटीको कुरो गर्नुभयो, नेपालको ट्रेडको डाइनामिक्सलाई हेर्ने हो भने नेपालको इम्पोर्ट हुने चाहिँ धेरै जस्तो चाहिँ आसियान कन्ट्रीबाट इम्पोर्ट भएको देखिन्छ भने एक्सपोर्ट चाहिँ हाम्रो इयु र युरोपियन युनियन र युएसको ले धेरै ठुलो सेयर लिन्छ। अब अघि मैले सुरुमा भने, मैले आउँदाखेरि यसो हेरेको थिएँ नेपालगञ्जको ट्रेडको डाइनामिक्स कस्तो छ त इम्पोर्ट र एक्सपोर्टको मात्रै हेर्दाखेरि कन्ट्रीको एज सच चाहिँ 1:2 अहिले 8 अराउन्ड छ होइन। हामी 1 रुपियाँको सामान चाहिँ निर्यात गर्छौँ भने 8 रुपियाँको आयात गर्ने अवस्था छ भने यहाँको हेर्दाखेरि 1:30 छ। नेपालगञ्जले एक्सपोर्ट गर्ने लिमिटेड प्रोडक्ट छ, त्यो र मेटेरियल अघि भन्नुभयो बोरामा प्याक गरेको हर्ब्स जान्छ, ऊ गर्छ। भनेपछि अब यहाँ मैले अघि भने ट्यारिफको बेनिफिटले अमेरिकाको गार्मेन्टको मार्केट ठुलो खुल्नेवाला पनि छ, हामीलाई त्यो एडभान्टेज आछ। अब त्यसको लागि त कनेक्टिभिटी चाहियो। अघि ठ्याक्क सूर्यजीले भन्नुभयो विशाखापट्टनम क्यालकट्टा, क्यालकट्टा र विशाखापट्टनम दूरीको हिसाबले यहाँ उद्यमीहरू नै हुनुहुन्छ, नेपालगञ्जको लागि त्यति सुट गर्दैन। तर हाम्रो एक्सपोर्टको दृष्टिकोणले त हामीले खोज्ने त वेस्ट बाउन्ड पोर्ट हो, जवाहरलाल नेहरूको छ, मुन्द्राको छ गुजरातको पोर्ट। त्यसकारण त्यो पोर्टको लागि चाहिँ यो नेपालगञ्जमा यदि हामीले ब्रोडगेज ट्रेन लिएर आएर ट्रान्ससिपमेन्ट हब कतै बिचमा राखेर डेडिकेटेड फ्रेट करिडोरसँग, जस्तो भनौँ न दादरी को ड्राइपोर्ट दिल्लीमा भएको र बम्बेसँग कनेक्ट गर्न सक्यो भने चाहिँ यो मलाई जहाँसम्म लाग्छ ऊभन्दा फिजिबल चाहिँ यो देखिन्छ। यो हामी जुन अहिले कुरा गरिरहेछौँ दोधारा चाँदनी, जुन ड्राइपोर्टको परिकल्पना मैले नै गरे हो, म इन्टरमोडलको इडी हुँदाखेरि, तर त्योभन्दा पहिला नेपालगञ्जबाट चाहिँ बेनिफिट हामीले लिन सक्ने अवस्था छ। त्यसको लागि नेपालगञ्जले प्रिपेयर के गर्नु पर्यो भने अघि मैले भनेको निजी क्षेत्रलाई मात्रै होइन, हिजो मेयर साहबहरूले भन्नुभयो तर स्थानीय स्वायत्त अधिकार के त उहाँहरूको, जस्तो अब हामीले मिडियामा सुन्छौँ नि, अहिले न्युयोर्कको मेयर नयाँ आएछ, प्रेसिडेन्ट युएस प्रेसिडेन्टसँग चाहिँ उसले च्यालेन्ज गरिरहेछ। हाम्रो मेयरहरूको डिपेन्डेन्सी चाहिँ खालि सङ्घसँग मात्रै भयो, यहाँ उद्योग खोल्ने यहाँ ऊ गर्ने भनेर भन्नुभएको छ, अनि एक कट्ठा जग्गा दिन सक्नुहुन्न लिजमा भनेपछि उद्यम यहाँ औद्योगिक नगर कसरी बनाउने त्यो किसिमको भिजन आउनु पर्यो, सरकार र निजी क्षेत्र दुइटै बसेर, अनि त्यसपछि कनेक्टिभिटी त्यसैमा जोइन गर्नु पर्यो। यसरी माग्ने नेपालगञ्जबाट कि त जवाहरलाल नेहरू पोर्ट कि होइन भने गुजरातको मुन्द्रा पोर्टसँग जोडेर नेपालको एक्सपोर्टको हब यहाँ बनाउँ, यहाँ प्रोसेसिङ हब पनि हुन्छ एउटा, त्यसरी जान सक्छौँ। दोस्रो इन्डियाको ट्रेडलाई नै हेर्दाखेरि पनि सार्कमा जम्मा सार्कको ट्रेड विश्व ट्रेडमा 4% होला, त्योभन्दा माथि छैन होइन।
सबभन्दा एकदमै थोरै हो।
भनेपछि इन्डिया त हाम्रो लागि धेरै ठुलो मार्केट छ, त्यसको लागि इन्डियन जुन फिनिस प्रोडक्ट निकाल्नेको लागि फर्स्ट स्टेजको प्रोसेसिङ मेटेरियल चाहिँ फर्स्ट स्टेजको प्राइमरी प्रोडक्ट यहाँ गर्न सक्छौँ हामी। त्यो तेस्रो कुरो भनेको हामीले कहिले पनि कल्पना गरेका छैन, सायद नेपालगञ्जले यो पहिलो होला मैले पनि भनेको। अहिले हामीलाई 4वटा पोर्ट त चाइनाले पनि उपलब्ध गराएको छ र अघि मैले टोपोग्राफी भने नि, उतातिर टिबेटको हेर्ने हो भने टिबेटमा जे उत्पादन हुन्छ त्यो यतातिर हुँदैन, यता उत्पादन भएको टिबेटमा उत्पादन हुँदैन। त्यसकारण यसलाई चाहिँ ट्रान्ससिपमेन्टको हब बनाएर ल्यान्डलकबाट ल्यान्ड लिङ्क गर्न दुईवटा जाइन्टको हिसाबमा तपाईँहरूले आफ्नो भिजन पेपर मैले भने नि नेपालगञ्ज भिजन 2030, अब त्यसमा सेवाको व्यापार पनि लिएर आएर इन्टिग्रेट गर्नुपर्छ, सङ्घले के गर्ने, प्रदेशले के गर्ने र स्थानीयले के गर्ने क्लियर आउनु पर्यो, निजी क्षेत्रले अनि के गर्ने।
हस् हजुर, म यहाँ सानो यो प्रसङ्ग एउटा जोडिहालेँ। एग्रो प्रोडक्टको कुरा गर्दाखेरि लास्ट डिसेम्बरमा म युरोपतिर जाने एउटा अवसर पाउँदाखेरि जुरिकमा चाहिँ बेसार चाहिँ अफ्रिकाबाट आउँदो रहेछ। त्यहाँ चाहिँ एकदम प्रिमियम प्रोडक्टको रूपमा के बेसार चाहिँ उनीहरूले पछिल्लो समयमा चाहिँ अफ्रिकन मुलुकहरूले चाहिँ कृषिका जुन त्यो उहरूलाई चाहिँ उत्पादनहरूलाई चाहिँ युरोपमा एकदमै प्रवर्धन गरिरहेको रहेछन्। मैले छोटोमा, हाम्रो समयको हामीसँग पाबन्दी छ, मैले छोटोमा प्रदीपजी र शङ्करजीसँग सानो 1 र 2 गरेर गर्दाखेरि हिजो यहाँ मेयरहरू पनि हुनुहुन्थ्यो, सरकारले जुन सीमा राज्यको भूमिका राज्यको नीतिको कुराहरू 1 2 3 गर्दा छोटोमा यो आर्थिक नगरी आर्थिक राजधानीका रूपमा अगाडि लैजानलाई चाहिँ नीतिगत रूपमा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई छोटोमा एकदम?
नीतिगत रूपमा हुँदाखेरि चाहिन्छ नि यहाँ ड्राई पोर्ट चाहिन्छ। आज चाहिँ उहाँले कनेक्टिभिटीको कुरा गर्नुभयो कि चाहिँ कलकत्ता पोर्ट वा विशाखापट्टनम, हामी चाहिँ नि मुन्द्रा पोर्टको कुरा गरौँ यहाँको लागि। तर ड्राई पोर्ट नभइकन कसरी चाहिँ मुन्द्रा पोर्टको कुरा गर्न सकिन्छ त? सबभन्दा पहिला त आवश्यकता त यसमा उहाँ पनि सहमत हुनुभयो कि नेपालगञ्जलाई आवश्यकता छ ड्राई पोर्टको, होइन?
त्यो त सञ्चालनमा आइसकेको छैन।
अर्को कुरो चाहिँ जुन चाहिँ जस्तो आज कलकत्ता पोर्टबाट कहीँ पनि हामी एक्सपोर्ट गर्छौँ भने त्यहाँ त चाहिँ अरू कन्टेनरको भाडा चाहिँ यदि $500 लाग्छ भने कलकत्ताबाट $1500 लाग्छ भने हामी कसरी कम्पिटिसन गर्न सक्छौँ? त नेपालगञ्ज त्यसै पनि पछाडि परेको छ। त यदि हामीलाई मुन्द्रा पोर्ट पायो भने त सोनामा सुहागा जस्तै भइहाल्यो कि त्यसमा त चाहिँ कुनै चाहिँ दुई मात्रै छैन कि भोलि विराटनगरलाई पनि चाहिन्छ नि हामीसँग कम्पिटिसन गर्ने अवस्था रहँदैन जस्तो मलाई लाग्छ एउटा व्यवसायी हिसाबले। अर्को कुरो चाहिन्छ नि जुन मेयर साहबको या जुन जग्गाको कुरा गर्नुभयो त आज इन्भाइरोमेन्टदेखि लिएर सबै चाहिन्छ नि पहिला उद्योग लाग्छ, उद्योग लागेपछि छेउमा बस्ती बस्छ, अनि चाहिँ अब यसमा चाहिँ इन्भाइरोमेन्ट चाहिन्छ नि यो भयो भने यो जबसम्म औद्योगिक क्षेत्रको औद्योगिक जग्गा चाहिँ जब छुट्याउनुहुन्न भने यो समस्या पनि चाहिँ जुन छ नि कि कुनै पनि उद्योग चाहिँ अगाडि चाहिँ जुन छ बढ्न सक्ने अवस्था हुँदैन। तेस्रो कुरो चाहिँ जुन छ नि कि हामी चाहिँ जुन छ नि जस्तो अघि पनि सरले पनि भन्नुभयो कि हामीले खुकुलो हुनैपर्छ। अब खुकुलो कुन माइनामा हुनुपर्छ भने हामी चाहिँ खुला बोर्डरको रूपमा चाहिँ धेरै कुरा चाहिँ हामी तस्करीको वा चाहिँ नि 2 नम्बर बाटोबाट चाहिँ इम्पोर्ट गरेर चाहिँ जुन चाहिँ यहाँ व्यवसाय जुन फस्टाइराखेको छ, हामी नियन्त्रणको कुरा गर्छौँ तर नियमनको कुरा गर्दैनौँ कि त्यसलाई कसरी खालि नियन्त्रण त चाहिन्छ नि एक दिन टाइट होला, 2 दिन टाइट होला, तर नियमन भइसकेपछि त सधैँ हुन्छ नि त। नियमन भनेको के हो भने कुनैमा यदि बढी भन्सार दर छ भने त्यसलाई किन नसमायोजन गर्ने त, किन चाहिँ जुन छ। अब यहाँ भ्याटको जुन दर छ, भ्याटको दर चाहिँ जुन छ नि एउटा दर मात्रै छ। त्यो भने के एम चाहिँ आवश्यक वस्तु, अति आवश्यक वस्तु र चाहिँ जुन छ नि विलासिताका वस्तु, यसमा तिनवटा गर्न हामी सक्ने अवस्था छैन त। किनभने यो तस्करी पनि त्यसैले नै भइराखेको छ कि चाहिँ अति आवश्यक वस्तुमा पनि त्यही 13% भ्याट छ अनि चाहिँ विलासिताको वस्तुमा पनि 13% भ्याट छ। त त्यो सरकारले त्यो सरकारी स्तरबाट सोच्नुपर्ने कुरा हो यो।
हस् हस् हस्। म अब टङ्कजीसँग छोटोमा जुन मुद्रा त्यो उसको पोर्टको कुरा पनि आयो, त्यहाँनिर चाहिँ अब अलिकति कनेक्टिभ प्रदीपजीले अलिकति त्यसलाई धेरै पटक चाहिँ त्यो कनेक्टिभिटीको कुराहरूमा शरद दाइले पनि कुराहरू त्यहाँनिर चाहिँ अब हाम्रो क्याटेगोरिकली भन्दाखेरि यो लबिङको पाटोमा केन्द्रलाई घचघचाउने पाटोमा तपाईँहरूको छाता सङ्गठन मार्फत चाहिँ यो पोर्ट हामीले प्रयोग गर्ने उसमा चाहिँ सन्दर्भमा के कस्तो तपाईँहरूबाट प्रयास हुन्छ र यो अलिकति जुन समस्याहरूको कुरामा राज्यबाट अरू त्यो बाहेक चाहिँ अरू दुईवटा के हुनसक्छ अलिकति छोटोमै भनिदिनु होला, हाम्रो समय साथीहरूबाट आइसकेको छ।
धन्यवाद सर। यो ड्राइपोर्टको बारेमा त हामी प्रदीप सरले उठाएको कुरामा हामी राज्यलाई निजी क्षेत्रको सङ्गठनको नाताले हामी चाहिँ सरकारसँग घचघच्याउने र यो चाहिँ डकुमेन्ट लिएर हामी सरकारसँग जाने कुरा रह्यो। दोस्रो कुरा हामी सरकारसँग निजी क्षेत्रले जस्तै पर्यटनको लागि चाहिने सरकारको सरकारी जग्गा जो छ त्यो निजी क्षेत्रलाई दिनको लागि कमसेकम 50देखि 100 वर्षसम्मको दिनुपर्छ भन्ने किसिमको पनि हामी लिएर जानुपर्छ। र जसमा चाहिँ अहिले के गरिरहेछ भने तपाईँको स्थानीय सरकारले त्यसलाई 30 वर्षसम्म दिने, तर त्यो स्थानीय सरकारले ठ्याक्कै दिन पाउँदैन, त्यसलाई फेरि सङ्घीय सरकारको मन्त्री परिषदमा लैजानुपर्ने, मन्त्री परिषदले त्यो आवश्यकता अनुसार त्यसलाई दिने कि नदिने त्यस्तो खालको गर्छ र त्यसलाई चाहिँ तत्काल फास्ट ट्र्याकबाट त्यो चाहिँ कमसेकम 50देखि 100 वर्षलाई दिनुपर्छ भन्ने कुरामा हामी जान्छौँ र यो माग हाम्रो प्रमुख माग छ। यहाँ चाहिँ अहिले मसँग एउटा के कनेक्टिभिटी भएको छ भने नेपालमा हामी चाहिँ फिल्म सिटी निर्माण गर्न सक्छौँ भनेर बाहिरबाट केही मान्छेहरू चाहिँ मेरो सम्पर्कमा आएको स्थिति देखिन्छ। अब उहाँहरूले चाहिँ कस्तो चाहिँदो रहेछ भने उहाँहरूलाई कमसेकम 200 बिघा जग्गा नेपाल सरकारले त्यो उपलब्ध गराउनु पर्दो रहेछ। नेपाल सरकारले 200 बिघा जति जग्गा लियो भने उनीहरूले 30देखि 40 हजार करोडसम्म लगानी गर्न सक्ने देखिन्छ। तर त्यो यता खोज्दै जाँदा यो सरकारले, हाम्रो सरकारले त त्यो कहीँबाट कुनै पनि एङ्गलबाट त्यो निजी क्षेत्रलाई दिन सक्ने अवस्था छैन। त्यसो भएको कारणले हामी निजी क्षेत्रलाई चाहिँ अब यो आर्थिक हबको रूपमा यसलाई विकास गर्ने हो भने यस्ता कुराहरूमा सरकार चाहिँ एग्रेसिभ हुनुपर्छ भन्ने कुरामा हामी छौँ।
हस्, धन्यवाद टङ्कजी। म छोटोमा अब अन्तिममा सूर्यजीबाट तपाईँको प्रेसक्रिप्सन पर्यटन क्षेत्रको विकास र नेपालगञ्जलाई त्यसले कम्प्लिमेन्ट गर्ने हिसाबले के हुन सक्छन्, सरकारको भूमिका हुन त तपाईँ आफै पनि पर्यटन बोर्डमा हुनुहुन्छ, छोटोमा अलिकति।
अब पहिलो कुरा त म के भन्न चाहन्छु भने यो सेसनमा अब पनि इफ र बट भनेर बसेर चाहिँ हामी सकिन्छौँ। साँच्चै भनेको मैले, तपाईँ सार्क लेभलमा पनि कम्पिट गर्न नसक्ने, आसियनमा पनि जान नसक्ने, अनि यो देशले गर्छ चाहिँ के? यो देशमा हामीले हात उठाएर यो स्किल र यो चाहिँ ग्लोबल्ली नेपालको मात्रै हो भनेर स्ट्यान्ड आउट भनेर आज एउटा मात्रै चिज रहेछ हामीसँग। म यहाँ हजुरसँग सेयर गर्छु, शेर्पाको जुन स्किल छ नि, माउन्टेनियरिङ एक्सपिडिसनमा शेर्पाको स्किल बाहेक यो देशले ठ्याक्कै के भन्ने? यो प्रकृतिले बनाएको चिजमा नजाउँ, सगरमाथा बने जङ्गल छन् अलग कुरा हो। भनेको अब चाहिँ स्ट्यान्ड आउट हुने गरी देश अगाडि बढ्नु पर्यो। अब ढिलो भइसक्यो, अब हामी चाहिँ योभन्दा तल कहाँ झर्ने, ठाउँै छैन। तसर्थ म कन्क्लुजनमा के भन्छु भने यदि नेपालगञ्ज साँच्चीकै ट्रान्सबोर्डर र क्रस बोर्डर टुरिज्मको लागि यो हब हो, टुरिज्म बोर्डले त्यो मान्छ, इस्टाब्लिस फ्याक्ट हो यो, इन्डस्ट्रीले पनि मान्छ, तर गर्नु पर्यो चाहिँ के त भन्दाखेरि क्रस बोर्डर टुरिस्टहरू इन्डियन स्पेसली, अघि उहाँले पनि भन्नुभयो, अब पनि इन्डियनलाई ट्रिट गर्ने र इन्डियन टुरिस्टलाई हेर्ने दृष्टिकोण चेन्ज भएन भने नेपालगञ्ज र पेरिफेरीको इकोनोमीले स्ट्रगल गर्छ, एक पहिलो कुरा। दोस्रो कुरा, यो देशले अब रिजनल मार्केटमा च्यालेन्ज गर्ने र कम्पिट गर्ने चाहिँ टुरिज्म मात्रै हो नेपालको। म्यानुफ्याक्चरिङ इन्डस्ट्री र गुड्स एन्ड सर्भिसमा चाहिँ गुड्सको कम्पिटिसनमा हामीलाई धेरै गाह्रो पर्छ because of two large economy India and China, यो कुरा हामीले बुझेको छौँ।
टुरिज्ममा we can compete with India, we can compete with even best of the best. हाम्रो टुरिज्म चाहिँ एउटा यस्तो एक्सपोर्टेबल प्रोडक्ट हो जसले चाहिँ मिनिमम इन्फ्रास्ट्रक्चरमा तपाईँलाई म्याक्सिमम यिल्ड दिन्छ, रिजल्ट दिन्छ। दुई, तेस्रो कुरा, नेपालगञ्जको कनेक्टिभिटीलाई इन्डियाको बोर्डरिङ सिटीसँग गर्नलाई सरकारले अलिकति खोकुलो हुनैपर्छ, सरकार खोकुलो हुनैपर्छ। राज्यले अब पनि हिजोकै कानुन समारोह, हिजोकै मनस्थिति, हिजोकै अवस्था, हिजोकै मनको गति राखेर हुँदैन, हामी कहीँ बढ्दैनौँ। त्यो कुरा अहिले हामीले 2-3 महिना अगाडिको रिभोल्युसनबाट देखिसक्यौँ। भनेपछि त्यहाँ हामी चाहिँ प्रोएक्टिभ भएर लाग्नु पऱ्यो। र अर्को कुरा सुरेश सर, अघि यहाँ सरले पनि भन्नुभयो, नेपालगञ्ज यस्तो स्ट्राटेजिक एडभान्टेजको पोइन्टमा छ, यता लुम्बिनी पनि बेच्न सक्छ, कर्णाली पनि बेच्न सक्छ। हुन त नेपालगञ्जले म कता पर्दा ठिक हुन्थ्यो भन्ने बस आज पनि छ नेपालगञ्जको, आफ्नो ठाउँमा छ। तर म के भन्छु भने इन सर्ट, नेपालको ओभरअल स्टेटको इकोनोमी र रिजनल प्रोभिन्सेसहरूको इकोनोमीको गेम चेन्जर चाहिँ टुरिज्म हो। जसरी हुन्छ लेभरेज गरौँ, एनी how यसका बोटल नेक्सहरूलाई अलिकति ओपन अप गरौँ र यो राज्यले लाग्यो भने क्रस बोर्डरको जुन हाम्रो कस्टमको लोजिस्टिक्स छ त्यसमा इन्डियाबाट आउने टुरिस्ट र जुन जेनरल पास बाईहरू हुन्छ त्यसलाई हामीले स्ट्यान्डर्डाइजेसन गर्न सक्छौँ। केही त गरौँ भन्छु म चाहिँ। हस्, धन्यवाद।
धन्यवाद सूर्यजी, धन्यवाद। प्यानलिस्ट सबैजनालाई धेरै धेरै धन्यवाद। र यो आजको बहसलाई चाहिँ पक्कै पनि सरोकार निकायहरूले चाहिँ त्यसलाई हेर्नुभएको होला र मनन पनि गर्नुभएको होला। र नेपालगञ्जको आर्थिक नगरी र आर्थिक राजधानीको सपना चाँडै साकार होस्। धेरै धेरै धन्यवाद। आयोजक साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फोटो सेसन पनि गरौँ र त्यही क्रममा हाम्रो तर्फबाट केही उपहार पनि छ। अतिथिहरूलाई केही उपहारको लागि चाहिँ म पूर्व मेयर नेपालगञ्ज उपमहानगरपालिकाका पूर्व मेयर विजय गुप्तालाई आग्रह गर्न चाहन्छु र त्यसै गरी हाम्रो कन्क्लेभ नेपालगञ्ज कन्क्लेभका निर्देशक जनक नेपालजीलाई पनि म आग्रह गर्न चाहन्छु। उहाँहरूले उपहार दिनुहुनेछ र फोटो सेसन पनि हामी त्यही सँगसँगै गरौँ। र यसपछिको सेसन हाम्रो रहेको छ, हामीले अघि पनि जानकारी गराएका थियौँ, अहिलेको एउटा चर्चित प्रसङ्ग छ आजको अबको सेसनमा हाम्रो। अहिलेको समयमा यसलाई एड्रेस गरेन भने त सायद यो कन्क्लेभको पनि उद्देश्य पुरा हुने छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सेसनमा हामीलाई प्यानलिस्टको रूपमा रहनुहुने शरद विक्रम राणा, कार्यकारी निर्देशक व्यापार तथा निर्यात प्रवर्धन केन्द्र, प्रदीप छाजेड CEO Dugat group, Surya Thapaliya tourism बोर्डको वरिष्ठ अधिकृत हुनुहुन्छ, टङ्कबहादुर धामी अध्यक्ष नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र मोडरेटर पत्रकार सुरेश राज नेउपानेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आयोजकका तर्फबाट। सायद अबको सेसनको हाम्रो सबैजना अतिथि आइसक्नु भएको छ र अब हामी ढिला नगरिकन दोस्रो सेसनमा जान्छौँ। हाम्रो कार्यक्रमहरू धेरै रहेकोले।